स्वागत छ यो नयाँ विशेष एपिसोडमा। आज हामी लेटाङ नगरपालिकाको अत्यन्तै सुन्दर ऐतिहासिक, पौराणिक र प्राकृतिक सौन्दर्यले भरिएको एउटा रमणीय स्थलमा आइपुगेका छौँ र आज विशेष दिन छ, नयाँ वर्ष 2083 सालको पहिलो दिन वैशाख 1 गते। यहाँहरू सम्पूर्णमा नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आज वैशाख 1 गते हामी यो राजारानी लेटाङ नगरपालिकाको पर्यटक स्थल, धार्मिक स्थल, ऐतिहासिक स्थल राजारानीमा आउनुको विशेष कारण छ, यहाँहरूलाई थाहा छँदैछ। भोलि वैशाख 2 गते धिमाल जातिको ऐतिहासिक जात्री मेला यही लेटाङ राजारानीबाट सुरु हुने गर्दछ। मोरङ, झापा र सुनसरीका विभिन्न ठाउँमा धिमाल जातिको जात्री मेला लाग्ने गर्दछ र यहाँबाट सुरु भएको जात्री मेला उर्लाबारी मङ्गलबारेमा गएर सम्पन्न हुनेछ 3 महिना पश्चात। र त्यो मेलाको तयारी के भइरहेको छ, एउटा ऐतिहासिक मेला, एउटा धार्मिक मेला र सँगसँगै एउटा प्राकृतिक मनोरम दृश्य अवलोकन गर्ने अवसर पनि मिल्ने यो सुन्दर ठाउँमा जुन एउटा मेला लाग्दैछ, जात्री मेला, राजारानी मेला भनेर हामी चिन्छौँ, हरेक वैशाख 2 गते लाग्छ। अब यहाँ यसको तयारीका विषयमा हामी कुराकानी गर्नेछौँ, यसको महत्त्वको विषयमा हामी कुराकानी गर्नेछौँ र यहाँका के के कुराहरू हामी हेर्न सक्छौँ यहाँ आइसके पछाडि भन्ने विषयमा हामी लेटाङ नगरपालिकाका नगर प्रमुखज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यो क्षेत्रमा ठ्याक्कै यो पूजा स्थलको विकास हुन त अब समग्र राजारानी क्षेत्रमा त धेरै कामहरू भएका छन् होइन, ठ्याक्कै यही ठाउँको लागि चाहिँ के के कुराहरू गरेको छ नगरपालिकाले अहिलेसम्म?
अब यो जुन ठाउँमा हामी बसिरहेका छौँ यो चाहिँ
अलिक तल गर न हल्का।
धिमाल जातिको संस्कार, संस्कृति, बसोबास, परम्परा, पूजाआजासँग महत्त्व राख्ने स्थानमा हामी छौँ। मेरो जानकारीमा मोरङ, सुनसरी, झापामा बस्नुहुने सम्पूर्ण धिमाल समुदायका दाजुभाइ दिदीबहिनीहरू वर्षभरिको पूजाको शुभारम्भ यही ठाउँबाट गर्नुहुन्छ भन्ने मैले बुझेको छु। र नगरपालिकाले पनि यो धिमाल जातिहरूको सिर्जा जात्री मेला होइन त, सिर्जा जात्री मेला खास चाहिँ पछि भन्दै जाँदा राजारानी मेला भन्ने कुरा आयो। यो सिर्जा जात्री मेलालाई चाहिँ नगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ र स्थानीय बिदा पनि दिने निर्णय गरेको छ। भोलि 2 गते चाहिँ पालिकाभरिको सम्पूर्ण सरकारी कार्यालयहरू बन्द रहन्छ र सबै यो सिर्जा जात्री मेला भर्न आउनुहुने तयारी छ। साथसाथै वर्षेनी नै यो पूजा व्यवस्थापनको लागि उहाँले चाहिँ नगरपालिकामा जाने र यसो अनुनय विनय गरिरहनु पर्ने परम्परा यो पालि तोडिएको छ विगत सालदेखि।
पहिले सधैँ जानु पर्थ्यो होइन?
पहिले पहिले जानुहुन्थ्यो, निवेदन ल्याउनुहुन्थ्यो र यसो चाहिँ अलिकति पूजा गर्न चाहियो भन्नुहुन्थ्यो।
अलिअलि चाहियो
त्यसको अन्त्य गरिएको छ। किताबमै लेखेको छ कि नगरपालिकाले यो पूजा व्यवस्थापन गर्नलाई सक्ने उसको अनुसार स्रोतको आधारमा चाहिँ निर्णय नै किताबमा लेखिदिएको छ। त्यसो भएको हुनाले त्यही अनुसार आफूले वर्षभरिको प्लान आफै गर्नुहुन्छ। एउटा पक्ष त्यो हो। दोस्रो कुरा चाहिँ नि हामी निर्वाचित भएर आउनुभन्दा अगाडि यहाँनिर चाहिँ त्यही एउटा त्यो ग्रामथानको भवन र एउटा चाहिँ त्यही दुईवटा पूजा घर बाहेक अरू चाहिँ सबै डाँडा मात्रै थियो, केही थिएन।
केही थिएन।
त्यसपछि हामीले यो बस्न सजिलो होस् भनेर यो इन्टरलक छर्ने काम भयो।
हजुर।
दोस्रो कुरा चाहिँ त्यो उहाँहरूको राति बस्ने घरमा चाहिँ ढलाई थिएन, प्रतीक्षालय थियो तर ढलाई चाहिँ थिएन, त्यो ढलाई काम गरियो। तेस्रो कुरा चाहिँ पानी सानीको व्यवस्था थिएन, टोयलेट, बाथरुम, शौचालय र पानीको व्यवस्था थिएन।
थिएन,
सायद मलाई लाग्छ अहिले टोयलेट, बाथरुम, शौचालय चाहिँ एभाइलेबल छ। अहिले पनि भर्खरै मैले पनि गएर त्यहाँ चेक गर्दाखेरि पानी सानी व्यवस्था छ होइन। अब यो घेराबारा थिएन पहिलो कुरा, यो वरिपरि
यो वरिपरि, यो त तल चर सहितको घेराबारा त छैन,
चर्च सहितको घेराबारा छ, यो चाहिँ चर्च सहितको घेराबारा छ होइन। कमसेकम पूजा गर्नलाई अलिकति सहजता उत्पन्न होस् भनेर चाहिँ नगरपालिकाले ठुलो कुरा त होइन, तैपनि सानो रूपमा भए पनि यो अलिकति योगदान गर्नु खोजेको छ। अब आउने दिनमा उहाँहरूसँग छलफल गरेर अझै यसलाई व्यवस्थित गर्ने कुरामा नगरपालिकाले एकदमै ध्यान दिएको छ।
जस्तै म थोरै यहाँ केन्द्रीय सदस्यज्यूलाई जोड्न चाहेँ। जस्तै तपाईँ अब केन्द्रीय सदस्य हुनुहुन्छ होइन, पहिले त्यो अवस्थाबाट अहिले नगरपालिकाको सहयोगमा यो अवस्थामा आएको छ। अब हामी संरचनाहरू देख्न सक्छौँ, हुन त पुरानै हो मन्दिर, पुरानै कुराहरूको महत्त्व हुन्छ, तर पनि अब यहाँनिर अलिकति यसलाई अझै गर्न सकिने, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुराहरू के छ?
अब यो त खास गरी अब पुरानो ढाँचाले नै हो भने खास ऐतिहासिक खोजिन्छ नि त हामीले, खास गरी खोज्ने नै हो भने, तर यही तरिकाले बनाउने नै हो भने हामीले ढलाई तरिका एकदम काठै तरिका यही लुक्स होइन, झट्ट हेर्दाखेरि यस्तै देखिने बनाएर।
यस्तै देखिनु पर्यो,
सिमेन्टकै बनाउँदाखेरि पनि त देखिन्छ नि त, काठको लाएर ओरेर त्यो खालको बनाइदिँदा अझै बेटर हुन्थ्यो कि भनेर
भनेपछि जुन यो अहिले जुन संरचना छ अलिक पुरानो देखिएको छ, यस्तै देखिने नयाँ संरचना बनाउन पाए हुन्थ्यो भन्ने खालको।
त्यो बनाइदियो भने हुन्थ्यो। अब हामीले चाहिँ खासै सोचेको पनि थियौँ यो कलर लाउने भनेर होइन। अब त्यही त हो, भ्याउने नभ्याउने अब एकजनाले मात्रै त भ्याउँदैन नि त, एउटा परिवारले मात्रै गर्ने भनेको त हामीले प्रायः हाम्रो चाहिँ हाम्रै घरको परिवारबाट बजेटले गर्छौँ क्या, कहिलेकाहीँ यो कुचीहरू भयो गर्छौँ।
बजेट पनि चाहियो। अब त्यति भए चाहिँ हाम्रो यो जो एउटा आस्थाको केन्द्र धिमाल ग्रामथान चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ।
हो, त्यो चाहिँ अब ऐतिहासिकै जस्तो देखोस् न, कोही आउँदाखेरि पनि आमामामा हेर न यो त चेन्जेस भएछ भन्ने खालको चाहिँ नहोस् न होइन।
पुरानै रहेछ टाइपको।
टट्ट आउँदाखेरि पनि यसो हेर्दा अब सिमेन्टको भए पनि ऐतिहासिक देखिने खालको देखोस् न भन्ने
हुन्छ, जोड्नु
अब यो विषयमा पहिले पनि धिमाल समुदायको अलिक बौद्धिक अगुवा पुराना साथीहरूसँग हाम्रो छलफल भएको छ।
खालको हुन्छ क्या। हजुर हजुर
अलिकति यतापट्टि चाहिँ गएन।
पुराना छलफलहरू धेरै गरेका छौँ हामीले। र छलफल गर्दाखेरि के टुङ्गोमा पुग्यो भन्दाखेरि अब उहाँहरूले एक खालको यो सबै भत्काएर नयाँ बनाऊ भन्नुभयो। मलाई के लाग्यो भने इतिहास संस्कृतिसँग जोडिएको कुरा हो, त्यसरी बाङ्गो भत्काउनु हुँदैन। अहिले उहाँले के भन्नुभयो भने अलि होचो भएछ भन्नुभएको छ उहाँहरूले, कहिले कहिले टाउको ठोकिन्छ भन्नुहुन्छ। तर यो जुन सेप छ त्यो चाहिँ सेप चाहिँ नबिगारिकन अहिले हाम्रो पूर्व केन्द्रीय सदस्यले भन्नुभयो जस्तै यो स्वरूपहरू बिगार्नु हुँदैन।
उहाँले भनेको
सबै अब यो त पूजा गर्ने न हो, पूजै गर्ने थलोको लागि त्यो बिगारेर अर्को बनाउनु हुँदैन।
हो,
त्यसले जे दिएको छ त्यसले पनि बोलिदिरहेको छ आफ्नो होइन।
हो एकदम।
त्यसले गर्दा यसलाई चाहिँ नि यो उहाँले भन्नुभयो जस्तो त्यही स्वरूपमा तर अलिकति हाइट र अलिकति बनाउने भन्ने कुरो भएको छ।
गुणस्तर वृद्धि गर्नु पर्यो।
सायद उहाँहरूसँग अग्रज र सांस्कृतिक विदहरूसँग बसेर यसको मर्म चाहिँ नबिगार्ने गरी चाहिँ केही न केही हामीले सुधारहरू गर्नुपर्ने छ।
म थोरै पूर्व अध्यक्षज्यूलाई जोड्न चाहेँ। जस्तै अब यो ठाउँ तपाईँहरूको एउटा प्राचीन थलो होइन भन्ने कुराहरू आयो। अब यसलाई एउटा जनश्रुतिमा जनबोलीमा त्यो कुराहरू छ होइन, मान्यता त्यो छ। अब यसका प्रामाणिक कुराहरू चाहिँ के हुन् त? केले चाहिँ प्रमाणित गर्दछ त यो ठाउँ चाहिँ धिमालहरूको आदि थलो हो?
यहाँ पर्तिर अलिकता सभाउटार भन्ने छ, त्यहाँनिर चाहिँ पहिला धिमालहरूको यसो भेला बैठक गर्ने भन्ने एउटा सभाउटार,
के टार भन्नु?
सभाउटार अहिले
ए
त्यहाँनिर चाहिँ हामीले
सरुपेटार भन्छ, तर त्यसलाई सभाउटार हो,
स्वरूपेटार।
सभाउटार हो खास चाहिँ, त्यो अहिले नाम चेन्ज भएको
ए
अपभ्रंश भएर सरुपेटार भयो।
छ होइन, अब परिवर्तन हुँदै आएको छ त्यस्तो अब शब्दहरूले गर्दाखेरि।
ए स्वरूपेटार, हामी चाहिँ स्वरूपेटार भन्छौँ।
त्यहाँनिर चाहिँ बैठक बस्ने धिमालहरूको अनि उ गर्ने उद्गम स्थल नै हो क्या यो चाहिँ के। अब लिम्बूहरू र धिमालहरू चाहिँ दाजुभाइ नै हुन् भन्ने त्यो इतिहासमा पनि छ। त्यो इतिहासलाई हेर्दाखेरि पनि हामीले यसरी माथिबाट चाहिँ यसरी झरेको थियौँ भन्ने कुरा चाहिँ यही उसले चाहिँ प्रमाणित गर्छन् क्या।
कुनै कुनै कथाहरू किंवदन्तीहरू पनि छ होला होइन त्यो खालको?
त्यस्तो छ। अब कति कुराहरू मलाई सबै कुरा त थाहा छैन, बुढाबुढीलाई थाहा होला कति कुरा।
अब नाम पनि त धिमाल तल लोखरा भनेको ठाउँ यो लोखरा
अब थाहा हुनेहरू पनि बितिसकेका छन्, एक्सपायर भइसकेका छन्।
ए
भाषा
अब हामी अलिक भर्खरका उयो भएकोले गर्दाखेरि त्यो धेरै कुरा चाहिँ हामीलाई थाहा छैन, तर हाम्रो इतिहास चाहिँ यहीँबाट हामी चाहिँ माथिबाट यसरी झर्दै झर्दै गएर चाहिँ तराईमा बसोबास भएको भन्ने कुरा चाहिँ।
अब यो हो
थोरै उहाँले जोड्दै हुन्छ, म उहाँलाई जोडेँ ल। के भन्नुभयो, के नामहरू?
लोखरा छ नि तल, लोखरा भन्ने ठाउँ हाम्रो धिमाल भाषाबाट लोखरा हो नि त।
लोखरा, तल लोखरा। लोखरा भनेको के हो त?
के हो के भयो ऊ त्यो
लोकरा भनेको उयो
बाघ, बाघ,
बाघ
बाघ होइन, त्यो अर्को हुन्छ
चितुवा,
चितुवा।
चितुवा।
निगाले,
हजुर लोखरा भनेको
लोकरा
लोकरा चाहिँ खास लोक
जस्तो अब चिसाङ यो खोला छ, चिसाङ भनेको हाम्रै भाषामा हुन्छ, टोक्नुलाई चिसाङ भन्छ।
लोखरा हो हाम्रो
टोक्नु,
टोक्नुलाई के त्यो चाहिँ आउँथ्यो, त्यहाँ टोक्थ्यो भनेको चाहिँ त्यसलाई चाहिँ
बगाउँथ्यो बगाउँथ्यो भन्ने।
टोक्नुलाई चाहिँ
त्यो
ए भनेको चितुवाले टोको।
चिताङ चिताङ भनेको
ए चिताङ चाहिँ हो, चिसाङ होइन।
चिसाङ होइन, त्यो चाहिँ अपभ्रंश भएर आएको जस्तो
चिताङ भनेको पानी हो नि त। चिताङ भनेको पानी हामी बसेको भन्ने भनिन्छ क्या। चिताङ चिताङ भनेको चिताङ भनेको यसो पनि हुन्छ नि त, टोक्ने पनि भन्छ नि त।
चिताङ, चिताङ भनेको चाहिँ चिताङ भनेको टोक्ने पनि हो। ए भनेपछि
चिताङ भनेको टोक्ने, बाघले टोक्छ भन्ने जस्तै चिताङ भनेर भन्छ नि त्यो।
चिताङबाट चिसाङ खोलाको नाम भएको हुनसक्छ,
भएको पनि हुनसक्छ।
होला नि त्यो, हामीले चाहिँ त्यस्तो अनुमान।
तपाईँहरूको अनुमान होइन?
हजुर।
अब स्थिति के छ भने यही ठाउँमा चाहिँ पुरानो भेटेका चिजहरू यहाँ गाड्नु भएको छ। उहाँहरूले यहाँ एउटा जमिन खनेर गाडेर राख्नु भएको छ।
अहिले यहाँ
अहिले पनि छ यहाँनिर होइन, लोकेसन ठ्याक्कै थाहा भएन, गहिरो जमिनमा गाडेको स्थिति छ।
यतै
भनेको पछिको कुरा।
पहिले उहाँहरूले यहाँ ठाउँ पत्ता लगाउनुभन्दा अगाडि केही अवशेषहरू यहाँकै बस्तीवालाले मान्छेले भेटे, अनि उहाँहरूले खबर गर्नु उहाँहरूलाई तपाईँहरूसँग मिल्ने कुराहरू भेटियो भनेर उहाँहरूको अग्रजहरूलाई भने मूर्ति लगायतका चिजहरू।
ए ए ए हजुर, त्यो हात्तीको मूर्तिहरू के के?
अनि उहाँहरू पनि आउनु भएपछि लो पछि यसको खोज अनुसन्धान होला, यी चिजहरू चाहिँ सुरक्षित राख्नु भनेर यहाँ कहाँनिर गहिरो खाल्डो खनेर गाडेर राखेको छ। यो एउटा कुरा पूर्व अध्ययनको विषय। दोस्रो उहाँले चाहिँ सभाउटार भन्नुभयो, त्यसलाई अहिलेको भाषामा सरुपेटार भन्छौँ हामी।
स्वरूपटार भन्छौँ हो,
त्यो सभाउटारको चाहिँ गहिरो कुराहरू चाहिँ त्यो इटाहरू भेटियो भन्ने कुरा छ।
इँटाहरू पनि हामीले त्यसको पठाएको छौँ त्यसको लागि चाहिँ
एकचोटि अहिले हामीले चाहिँ नि पुरातत्व विभागमा अहिले पनि हिजो अस्ति म गएको बेलामा
त्यो
नगरपालिकाबाट।
नगरपालिकाको तर्फबाट उत्खनन र अध्ययनको लागि हामीले चाहिँ नि एउटा निवेदन प्रस्ताव पेश गरेका छौँ यो पुरातत्व विभागमा। सायद त्यो चाहिँ उत्खनन गरेर अनुसन्धान गर्दाखेरि सायद उहाँहरूको दरबारै थियो कि त्यहाँ सभा गर्ने भनेपछि त दरबारको पनि कुरा आउँछ।
यहाँनिर
त्यसले गर्दा
यो पोखरीको नामाकरण पनि यहीबाट राजा रानी भएको हो कि?
पोखरीको नामकरण पनि त्यही हो। मैले अघि भने राजा पोखरी र रानी पोखरी भनिन्छ, तर खास चाहिँ त्यो धिमालसँग जोडिएको राजा रानीको कुरा हो
राजधानी। हजुर
हो,
त्यो, होइन। सत्य राजा सत्य रानी भनेर
हजुर,
सत्य राजा सत्य हो।
उहाँहरू पूजा गर्नुहुन्छ। आखिर राजाकै कुरा हो, त्यो कथा नै छ नि, होइन।
त्यसको कथा नै छ नि। तपाईँहरूलाई आउँछ त्यो कथा? तपाईँलाई आउँछ?
त्यो त थाहा छैन। अब
मेयर साहबलाई आउँछ होला अलिअलि।
अब यहाँ प्राचीन कालमा चाहिँ यहाँ धिमालहरूको राजधानी थियो। धिमालहरूको राजा रानीहरू यहाँ बस्थे र छिमेकमा लडाइँ गर्न जानु पर्थ्यो, कहिले हारिन्थ्यो कहिले जितिन्थ्यो। र धिमालको राजाले प्रयोग गर्ने चाहिँ साधन भनेको हात्ती है।
हात्तीमा चढेर जाने,
हात्तीमा चढेर आफ्नो सेनासहित युद्ध गर्नु जानु पर्थ्यो। अब युद्ध गर्नु जाँदाखेरि चाहिँ सञ्चारको माध्यम भनेको परेवा, होइन, परेवा बोकेर हिँड्ने।
परेवालाई खबर पठाउनु,
अब जाँदाखेरि के रहेछ भने यदि कोही आएनन् तर त्यो परेवा चाहिँ उडेर आइपुग्यो भने युद्ध हारियो है भन्ने सङ्केतहरू,
फर्केर आएपछि हारियो भने
मरियो।
मरियो सबै हारियो नाश भयो भन्ने सङ्केत लिएर आउँछ भन्ने।
हो,
तर युद्ध चाहिँ साँचो मान्यो भने जितेछन्। जितेर खुसियालीका साथ आउँदै गर्दा त्यही लोकरा भन्ने ठाउँ तल ओह्रालोमा चाहिँ हात्ती चाहिँ के अप्ठ्यारो भयो, घुँडा धस्यो।
जित्नु जितेको
धसिएपछि परेवा चाहिँ के भयो, उड्यो।
फुत्केर आयो,
उडेर यहाँ आइसकेपछि रानीलाई लाग्यो कि अब हाम्रा राजाहरू सेनाहरू सब मरे,
राजा महाराज
लडाइँ हारे
लडाइँ हारे भनेपछि अब त्यो दुःख र पीडा भएपछि रानीले सती गइन्, होइन,
सती जानु
भनेको यो पोखरीमा हाम फालेको।
सती रानी पोखरामा हाम फालेर सती गइन्।
ए
अब राजा आइपुग्दाखेरि हस्याङ फस्याङ गरेर राजा आइपुग्दाखेरि सबै मरेको देख्दा राजालाई पनि एकदम दुःख पीडा भएपछि राजाले पनि फेरि सती गएर त्यसले सती राजा सती रानी भनेर पोखरीमा सती गएको भन्ने कहावत छ।
पीडा भयो।
अच्छा,
र उहाँहरूको पूजाआजा पनि सत्य राजा सत्य रानी यसरी जोडेर चाहिँ उहाँहरूले चाहिँ
उहाँले सती राजा सती रानी चाहिँ सुन्नुभएको रहेछ, कथा चाहिँ सुन्नुभएको थिएन। तपाईँले सुन्नुभएको थियो?
सुन्ने भयो यो कुरा चाहिँ हाम्रो मेयर साहबले भन्नुभएको छ।
पूजाआजा गर्नुहुन्छ। यसरी चाहिँ सुन्नमा आएको छ। यसको लेखतहरू पनि पाइन्छ ठाउँ ठाउँमा।
हजुर,
हेर्दाखेरि पनि राजा पोखरी रानी पोखरी, अर्को छोरी पोखरी पनि यहाँ परतिर छ।
हो।
त्यसो भएको हुनाले यसको पुरातात्विक कुराहरू धेरै ठुलो छ। यसको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने
अब पुरातत्व विभागले पनि अब त्यति कुरा नगरपालिकाले अगाडि बढाएपछि अनुसन्धानको लागि केही छ कि छैन, केही के छ प्रतिक्रिया
केही न केही उसले अब उसले चाहिँ हामीसँग बजेट छैन भनिरहेछ। यदि बजेटकै आवश्यक परेको भने नगरपालिकाले बजेट झिकेर भए पनि विज्ञ चाहिँ आउनु पर्यो। हामीसँग त विज्ञ त छैन नि त, होइन।
उहाँबाट?
कसरी अनुसन्धान गर्ने, मेसिन छैन, खन्नु पर्यो, महिनौ दिन खन्नु पर्दैछ। त्यसो गर्दाखेरि नगरपालिकाले भए पनि बरु बजेट व्यवस्थापन गरेर विज्ञ झिकाएर भए पनि कति पुरानो हो त त्यहाँ के थियो त, त्यहाँ
कति पुरानो हो त होइन यो धिमालहरूको खास के कुरा हो?
सत्य तथ्य कुरो पत्ता लगाउने।
कस्तो थियो, त्यो कुरा चाहिँ पत्ता लगाउनलाई नगरपालिका लागिरहेछ। धिमाल समुदायको सहयोग छ।
हुन्छ, अब अलिकति यो धिमाल ग्रामथानको विषयमा थोरै कुराकानी भयो। अब हामी अगाडि जाउँ, रानी पोखरी राजा पोखरी मन्दिरतिर हामी लाग्छौँ नि त है।
हामी अलिकति अरू ल तपाईँहरूको यहाँ ल धन्यवाद, तपाईँहरूको सरसफाइ जारी रहोस्।
ल ल,
त्यसपछि चाहिँ त्यो मन्दिरको छुट्टै एउटा ब्रसियर बेग्लै बेग्लै, अनि त्यो नि बहुभाषामा, इङ्ग्रेजीमा, हिन्दीमा, किराँतमा, कुन भाषाको चाहन्छ त्यही भेट्ने गरी सबैलाई चाहिँ बङ्गाली होइन, एउटा एउटा जापानिज राख्ने, अचानक एउटा जापानिज आयो भने ओ हो गर न त होइन, बाक्लै आउँछ भन्ने छैन।
बेग्लै बेग्लै पर्यटकहरूलाई पनि तान्ने गरी बङ्गाली होइन, अब हिन्दी, मैथिली, इङ्ग्लिस, हाम्रो भाषा नि त आउँदा।
अब अलि अङ्ग्रेजी राम्रो हुने काठमाडौँतिर छन् साथीहरू, सुरुदेखि यो अन्तर्धार्मिक शान्ति अभियानमा जोडिएका साथीहरूलाई चाहिँ मैले काम लाग्छ अहिले के भने बुद्ध जयन्ती
अगाडि जाउँ। अब यसको अन्तर्धार्मिक शान्ति पार्कको ओपनिङ चाहिँ कहिले हो?
अब 2 गते गर्ने लक्ष्य थियो, तर त्यो चाहिँ निर्माण चाहिँ भने जस्तो सम्पन्न हुन सकेन।
सकेन।
त्यसो भएपछि यो बुद्ध जयन्ती छ नि, त्यसलाई चाहिँ लक्ष्य गरेर काम गर्नुहोस् भनेर भनेको छु। यो बुद्धको मूर्ति चाहिँ सायद आज भोलि नै ल्याउने कुरा छ।
ए ए ए
त्यसले गर्दाखेरि यो बुद्ध जयन्तीलाई माथि चाहिँ शान्ति पार्कको एउटा उसमा ठाउँ छ नि त, त्यसले गर्दा हो त्यो बुद्ध जयन्तीलाई गरेर।
शान्ति पार्कमा त्यहाँ ठाउँ छ नि त आफ्नो। जुन पोखरी छ है, रानी पोखरी, यसको विशेषता अलिक फरक छ होइन। यहाँ हामी देखिरहेको छौँ त पहेँलो त्यो फुलहरू फुलिरहेछ, त्यहाँ बुट्यानहरू छ, त्यो के हो? त्यसको विषयमा अलिकति थोरै जानकारी दिनु न।
अब यो चाहिँ वास्तवमा जैविक विविधताको हिसाबले अत्यन्तै धनी ठाउँ र यो जैविक विविधताको हिसाबले धनी र यहाँ जुन तालमा चाहिँ हामी प्लान्टेसन देखिरहेका छौँ, धेरै प्रजातिको प्लान्टेसन छ र त्यसमध्ये एकदम टची र नेपालमा एक खालको चर्चामा रहेको यो सुनाखरी फुल चाहिँ पोखरीभित्र एउटा प्लान्ट छ।
उता पनि देखाउला। यो त एकदम फरक कुरा देखियो नि त। हो, सुनाखरी पोखरीभित्र अर्को कुनै बुट्यानमा
त्यो प्लान्टको नाम चाहिँ मलाई ठ्याक्क थाहा भएन, तर त्यो प्लान्ट चाहिँ आधी अङ्ग चाहिँ पानीमा, आधी अङ्ग चाहिँ बाहिर छ। जुन आधी अङ्गमा चाहिँ थुप्रै प्रजातिको सुनाखरी, पानी सिमली, ठिकै भन्नुभयो, त्यो पानी सिमली भन्छ।
हाम्रो स्थानीय भाषामा चाहिँ पानी सिमली भन्छन् है, होइन?
र पानी सिमलीको जुन बाहिर भागमा चाहिँ फुलेको छ जुन विभिन्न रङको, त्यो अहिले पहेँलो जातको छ।
अहिले पहेँलो धेरै छ यहाँनिर,
तर यो पहेँलो जात पछाडि फेरि अर्को सेतो जात,
भनेको अलिक पछाडि कि कहिले फुल्छ यो चाहिँ?
यसको 10-15 दिनको फरकमा हुन्छ। यो सेतो अर्को बैजनी खालको फुल्छ, तर के छ एउटै ठाउँमा, तर एउटै जात चाहिँ लामो समय फुल्दैन फेरि।
सेतो सकेर फेरि अर्को निलो कस्तो बैजनी पनि फुल्छ त्यही एउटै ठाउँमा। ए, यो पहेँलो चाहिँ अलिक धेरै देखिन्छ है प्रायः।
यसको चाहिँ एउटा विशेषता पहेँलो अलिक धेरै देखिन्छ, त्यसपछि सेतो आउँछ, त्यसपछि बैजनी कलरको आउँछ, यसको क्यारेक्टर नै त्यो। यसो भएको हुनाले यो चाहिँ विभिन्न देशबाट वनस्पतिविदहरू पनि अध्ययन गर्न आउने एउटा आएका छन् होइन, 3-4वटा देशका वनस्पति विज्ञहरू पनि आउने गरेका छन्।
आएको छन्। यो सुनाखरी चाहिँ हाम्रो 48 प्रजाति भनिन्छ नि है।
यो रिसर्चले चाहिँ अहिले 48 प्रजातिको यहाँ फाइन्डिङ भएको छ।
यो रिसर्च चाहिँ कसले गरे हो यो अमृत साइन्सको?
यो चाहिँ काठमाडौँको अमृत साइन्स क्याम्पसले गरेको हो।
हजुर हजुर।
त्यस पछाडि नै अध्ययन भएको छ। हाम्रो वनस्पति अध्ययन गर्ने हाम्रा भाइहरूले पनि अध्ययन गरेर थपिएको छ अहिले पछिल्लो चरणमा, तर त्यसलाई चाहिँ अब प्रमाणीकरण गर्न बाँकी छ। अहिले विशेष गरी चाहिँ यो वनस्पति क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो चाहिँ एक खालको अध्ययन अनुसन्धान केन्द्र जस्तै भएको छ अहिले।
हजुर।
यो चाहिँ एउटा यहाँ विशेष गरी धरान क्याम्पसका, हात्तीसार क्याम्पस, त्यसपछि विराटनगर बाट र प्राइभेट सेक्टरबाट पनि आइरहनु भएको स्थिति छ।
कहाँ कहाँबाट आउनुहुन्छ अध्ययनको लागि? ए, हात्तीसान।
इन्डिभिजुअली चाहिँ देशभरिबाट आउनुहुन्छ व्यक्तिगत ढङ्गले, तर संस्थागत ढङ्गले चाहिँ धरान, विराटनगर र काठमाडौँ र यता बिर्तामोड साइडबाट पनि आउनुहुन्छ, एउटा पक्ष त्यो रह्यो।
काठमाडौँ,
अहिले हामी जुन ठाउँमा हामी घुमिरहेको छौँ, यो जुन देखिरहेको पोखरी राजा पोखरी, सरी राजन पोखरी, त्यसपछि त्यो डाँडादेखि पल्लोपट्टि राजा पोखरी र यो साइडमा चाहिँ यसलाई छोरी पोखरी, छोरी पोखरी यो सानो, यसको किंवदन्ती ऐतिहासिकता पनि छ यसको कुरामा।
रानी पोखरी, उतापट्टि राजा पोखरी, यो छोरी पोखरी चाहिँ यता छ है, यो चाहिँ सानो। अनि जस्तै यो सुनाखरीकै हामी चर्चा गर्दै थियौँ, 48 प्रजातिको पाइयो, त्यो मध्ये कति प्रजाति चाहिँ दुर्लभ होइन, विश्वमै कहीँ नपाइने खालको पनि भन्ने कुराहरू आएको छ, यो चाहिँ कतिको प्रमाणित भएको छ?
अब यसमा चाहिँ नि अहिले ठ्याक्कै त्यसरी चाहिँ ठोक्कै दिएर त प्रमाणित नै गरेको स्थिति त छैन, तर पनि धेरै प्रजातिको पाइने नेपालकै क्षेत्रमध्ये यसलाई मानिन्छ।
48 प्रजातिको सुनाखरी
48 प्रजातिको सुनाखरी भनेर त प्रमाणितै भएको कुरा हो। तर अहिले अध्ययनले के बताउँछ भने 48 मात्र होइन, राम्रो अध्ययन गर्ने हो भने अरू प्रजातिहरू बढ्ने कुरा पनि गरिराख्नु स्थिति छ।
अझै धेरै। अनि यो सुनाखरी यति धेरै होइन, फेरि यति नजिकको दूरीमा, तराईबाट यतिको नजिकको दूरीमा एउटा पहाड उक्लिने बित्तिकै र त्यहाँ यस्तो राम्रो पोखरी होइन, पहाडको टुप्पोमा पोखरी, अनि सुनाखरी पनि त्यही अनुसारको हुँदाखेरि यो सुनाखरीको विषयलाई लिएर जस्तै अब तिनजुरेलाई लालीगुराँसको राजधानी भनिरहेको छ होइन, कतै सुन्तलाको राजधानी भनिन्छ, कतै के भनिन्छ, यसलाई लेटाङलाई पनि सुनाखरीको राजधानी भन्ने कि भन्ने खालको कुराहरू पनि आइरहेछ। यो विषयमा चाहिँ नगरपालिकाले के सोचिरहेछ?
अब यसमा अहिले पालिकाले चाहिँ यो अध्ययन अनुसन्धानमा अलिकति खर्चहरू लगानीहरू बढाउनु पर्ने स्थिति छ। जैविक विविधता संरक्षण र सुनाखरीको स्पेसल यसको अध्ययन बढाउनु पर्ने स्थिति छ। साथसाथै कामको सुरुवात के गरेका छौँ भने अहिले यो जसरी राष्ट्रिय फुल लालीगुराँस भने जस्तै यसलाई प्रमोट गर्न शुभारम्भ हामीले चाहिँ यो नगरको फुल के हुने भनेर बृहत छलफल गर्दाखेरि चाहिँ यो सुनाखरीलाई नै नगरको फुल मान्ने, नगर फुल मान्ने भनेर हामीले सुरु गरेका छौँ।
लालीगुराँस नगरको फुल, नगर फुल,
अब यसमा चाहिँ थप लगानी प्रवर्धन सार्वजनिक नै भइसकेको स्थिति छ।
त्यो सार्वजनिक पनि भइसक्यो।
थप प्रवर्धन र अनुसन्धान गरेर यसको चाहिँ सुनाखरीलाई घुम्न आउने मान्छेले एउटै ब्लकमा सबै चाहिँ एउटा बोटानिकल गार्डनको कन्सेप्टले 48 प्रजातिको एकै ठाउँमा, किनभने अहिले त हामी धेरै टाढो दूरीमा छौँ होइन, नजिकैबाट आउनेहरूले चाहिँ हेर्न पाउने, लान नपाउने हेर्न पाउने अवलोकन केन्द्र सबै प्रजातिको भनेर नाम लेखेर त्यो बन्दैछ।
48 प्रजातिकै सुनाखरी एकै ठाउँ, ओ पर देख्छौँ हो। भनेपछि सुनाखरी अवलोकन केन्द्र यहीँ बन्दैछ, 48 प्रजातिकै नाम लेखेर त्यो बन्दैछ।
त्यो तयारीमा हामी लागेका छौँ।
हाम्रो छोरी पोखरी के अरे राजकुमारी पोखरी होइन, छोरी पोखरी भने पनि यही हो।
राजकुमारी पोखरी यसको पनि आफ्नै कथा छ होइन। त्यसो भएको हुनाले यो किसिमको छ। र अहिले जुन पोखरी छ यसलाई अलिकति ब्युटिफिकेसन दिनको लागि सङ्घीय सरकार, पर्यटन मन्त्रालय र स्थानीय पालिकाको साझेदारीमा करिब 6 करोडको हाराहारीमा यो हामी हिँडिरहेको फुटपाथ वरिपरि पुरै वरिपरि नै झन्डै 1 किलोमिटर नै आसपास करिब छ।
अनि यो काम भइरहेछ नि, यो निकै राम्रो। यो वरिपरि सबै यो झन्डै त 1 किलोमिटरै छ कि क्या हो।
यो फुटपाथहरू बनाएको छ, यो रेलिङहरू बनाएको छ होइन। त्यस ड्याम यहाँनिर चाहिँ ड्याम बाँध्ने काम भएको छ र हाम्रो यो चाहिँ टोयलेट बाथरुम बनाएको छ।
तलदेखि यो ड्याम बाँधेको रहेछ,
त्यसपछि चाहिँ कफी हाउस बनाएको छ।
कफी हाउस, भ्यू पोइन्ट,
त्यसपछि हाम्रो चाहिँ भ्यू पोइन्टहरू बनाएको छ, चौतारोहरू, पुलहरू बनाएको छ।
चौतारा पनि रहेछन्।
यसो भएर यसले पनि एउटा घुम्न आउनेहरूलाई यसले फेरि
यो वरिपरि एक फन्को मारेर झन्डै 1 घन्टै बित्ने रहेछ होइन।
झन्डै 1 घन्टा बित्छ। हो,
यो गार्डनिङ यहाँ फुलहरू पनि यो चाहिँ के स्थानीय
यो चाहिँ हाम्रो स्थानीय साथीहरूको एकदम सक्रियतामा चाहिँ फुल रोपनको कामहरू बढाइरहनु भएको छ, गमलामा फुलहरू लगाइरहनु भएको छ।
गमलाहरू राखेर
र यो पोखरीमा फेरि विभिन्न प्रजातिको माछा पनि छ, माछा पनि धेरै छ, तर मार्न पाइन्न, यहाँको नियमले हेर्न पाइन्छ।
माछा पनि धेरै है। अनि चराहरू पनि त जस्तै साइबेरियाबाट दुर्लभ चराहरू पनि आउँछ
चरा पनि छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ चरा अध्ययन गर्ने टोली पनि आइरहन्छ होइन। भनाइ छ यहाँनिर चाहिँ साइबेरियाको चरा पनि हिउँ छल्नको लागि यहाँ आउँछ र यहाँ पछि फेरि फर्केर जान्छ भन्ने छ।
हिउँ छल्नलाई होइन, चिसो छल्नलाई। अनि कछुवाहरू पाउँछ पाउँदैन यहाँ?
कछुवा पाउँछ, कछुवा पनि पाउँछ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने यहाँनिर अजिङ्गर, यहाँ चाहिँ यो साइडमा अजिङ्गरहरू प्रशस्तै पाउने, त्यसले यो टुरिस्टहरूलाई धेरै जङ्गलभित्र नपस्न पनि हामीले अनुरोध गरेका छौँ, किनभने यो पानीले गर्दाखेरि वरिपरि त्यस किसिमको।
अजिङ्गर पनि पाउँछ। अजिङ्गरहरू
र यो पल्लो राजा पोखरीको साइडमा चाहिँ फुटपाथ बनाइएको छैन, त्यहाँ पनि डिजाइनिङ थियो, तर हामीले त्यो डिजाइन किन हटायौँ भन्दाखेरि यो मान्छेहरूको चहलपहल हुने भइसकेपछि वन्यजन्तुहरूलाई सहज पानी खान आउने अप्ठ्यारो नहोस् भनेर यो राजा पोखरीमा चाहिँ जान मान्छेको प्रवेश निषेध गरिएको छ र पूर्वाधार पनि बनाउनु बन्द गरिएको छ।
त्यहाँ चाहिँ जस्तो हजुर उतापट्टि चाहिँ हामी जाँदा पाइँदैन पल्लोपट्टि। हजुर जस्तो थियो प्राकृतिक रूपमा।
जस्तो छ प्रकृति त्यो छोडिदिने, किनभने त्यो वनस्पति यो चाहिँ यो खण्ड त्यो खण्ड फेरि यो के भन्छ मयुर, मयुरहरू अत्यन्तै पाउने जङ्गल थियो, मयुर, घोरल, सालक पनि पाउँछ यो क्षेत्रमा, दुर्लभ चिज सालक पनि पाउँछ।
मयुर पनि पाउँछ त्यहाँ, अनि सालक पनि पाउँछ होइन, यो अत्यन्तै दुर्लभ हो नि।
त्यसको संरक्षणको लागि भनेर हामीले
अब त्यो कुराहरू पनि यहाँ आउँदाखेरि मान्छेले हेर्न पाउँछ त, अहिले त पाउँदैन।
अब हामीले बिस्तारै अहिले पाउँदैन।
सालक हेर्न मयुर हेर्न त पाउँदैन।
अब चाहिँ यहाँ के सोचिएको छ नगरपालिकाले भन्दाखेरि अब पूर्वाधारको कामहरू नगर्ने, अति आवश्यक बाहेक यो संरचना पूर्वाधारको संरचनाहरू यहाँ नथप्ने, भएकोलाई राम्रो बनाउने र बाँकीमा चाहिँ जैविक विविधता संरक्षणमा चाहिँ काम गर्ने, प्रदर्शनी, संरक्षण र उनीहरूको सङ्ख्या कसरी बढाउने, चराहरू कसरी बढाउने, त्यसपछि यहाँ भएका मृगहरू, मयुरहरू, मृग पनि पाउँछ यहाँनिर, मयुर कसरी बढाउने, कछुवा कसरी बढाउने भन्नेतिर छ हाम्रो ध्यान गएको।
संरक्षणको काम गर्ने, संरक्षणको काम गर्ने, संरक्षण एउटा प्रदर्शनी जस्तो। मृग पनि पाउँछ। अनि अर्को एउटा कुरा मैले यहाँ देखिरहेको छु, पहिले पनि देख्दै आएको, यहाँनिर हामी जस्तै यो एरिया यतापट्टि हेर्नुपर्छ होइन, पुरै यो चाहिँ चौरी हो कि जतिको गरी यो जलकुम्भीले ढाकेको छ।
हो हो
अब अस्ति अगाडि तपाईँको हाम्रै यहाँ पत्रकार महासङ्घको तालिम हुँदाखेरि तत्कालीन पर्यटन मन्त्री प्रदेशको आएर यसलाई के गर्न सकिन्छ कि भन्दै हुनुहुन्थ्यो।
हजुर
अब उहाँ पनि अहिले मन्त्रीबाट हटिसक्नु भएको छ।
हो।
यो चाहिँ के गर्ने, यसलाई चाहिँ कसो गर्ने?
अब यो कस्तो थियो भन्दाखेरि केही वर्ष पहिले यहाँ लगभग लगभग भलिबल खेलिन्थ्यो, फुटबल खेलिन्थ्यो, त्यो फोटोहरू अहिले पनि हामीसँग उपलब्ध छ।
चौरी नै थियो। हो
र अहिले त्यो चाहिँ पानीको मात्रा बढाएर त्यो चौरीहरू लगभग लगभग मेटिसकेको स्थिति छ, अब थोरै भाग मात्रै बाँकी रहेको छ। अब यसमा चाहिँ योभन्दा अगाडि पनि यस्तो खालको जलकुम्भी विशेष गरी त्यो झारहरू चाहिँ बेला बेलामा वर्षैपछि हटाउने गरिएको छ।
थियो।
परको त्यो जुन छ हाम्रो सुनाखरी भएको त्यो क्षेत्र चाहिँ नचलाउने र यो जलकुम्भी र यो झारहरूलाई चाहिँ वर्षेनी नै फाल्ने गरिएको छ।
हजुर
तर यसको क्यारेक्टर के रहेछ भने बढिहाल्ने, आइहाल्ने, तैपनि वर्षेनी नै फाल्ने कुरा गरिएको छ।
आइहाल्ने आइहाल्ने
कतिपय राजकीय निकायबाट आउनुहुन्छ, उहाँहरूको पनि हेरेपछि मन पग्लिन्छ, अहिले गरिहालौँ भन्ने हुन्छ उहाँहरूको।
भन्नुहुन्छ, तर अब बिर्सिनुहुन्छ गएपछि।
तर अब यही त नेपाल हो, सरकार बदली रहिरहन्छ।
भनेपछि अब यो जलकुम्भीलाई फाल्नको लागि चाहिँ अलिकति होइन माथिल्लो निकायले पनि केही गरिदियोस् भन्ने
सोच चाहिन्छ यसमा चाहिँ। त्यसले गर्दा माथिल्लो निकायको पनि आएको बेलामा प्रविधि पनि चाहियो, जनशक्ति पनि चाहियो।
प्रविधि पनि चाहियो, मुख्य कुरो त
किन तालिम प्राप्त भएन भने मान्छे डुब्ने खतरा छ यहाँनिर।
हो।
किनभने यसको गहिराइ एकचोटि हाम्रो टिमले चाहिँ गहिराइ नाप्नु खोजेको थियो, एउटा बाँस डुबाइयो भेटिएन, अर्को बाँस डुबाउँदा पनि भेटिएन, भने त्यति गहिरो छ।
कति गहिराइ भनेपछि त्यति गहिरो छ यो,
त्यसो भएको हुनाले मानव मान्छेहरू त्यहाँ पस्न सम्भव छैन, त्यति गहिरो छ।
त्यति साह्रो गहिरो छ यो।
त्यसो भएको हुनाले तालिम प्राप्त मानिसहरूले मात्रै यसमा पस्नुपर्ने।
अनि यहाँनिर पहिले बोटिङ हुन्थ्यो नि, अहिले बोटिङ हुँदैन?
यो बोटिङ चाहिँ एकचोटि अभ्यास गरियो, तर बोटिङले त्यति राम्रो सन्देश दिएन, किनभने यो चाहिँ त्यो चाहिँ बग्ने तलाउ पनि होइन एक।
हजुर यहाँ असर गर्यो।
दोस्रो कुरा चाहिँ नि यसको जैविक विविधतामा अलिक दखल अन्दाज भयो यसमा। त्यसले गर्दाखेरि बोटिङलाई हामीले चाहिँ पल्लो उता चाहिँ नि राजा पोखरीमा चाहिँ बोटिङलाई अलिक स्पेस दिएको छ, किनभने यसमा चाहिँ अलिक जैविक विविधतालाई नै प्रायोरिटीमा राखेको स्थिति छ।
हजुर ए उतापट्टि राजा पोखरीमा भनेपछि त्यहाँ चाहिँ बोटिङ गर्न पाइयो।
त्यहाँ चाहिँ बोटिङ गर्न पाइयो।
यो संरचनाहरू यो सबै 6 करोडकै योजनाभित्र सङ्घीय सरकार स्थानीय सरकार होइन, शौचालयहरू यो
6 करोडकै योजना, सङ्घीय सरकार र शौचालय, यो शौचालयको कुरा भयो, यो चाहिँ हाम्रो होइन यो कफी सप हो है, कफी सप चाहिँ चलाउनु ठेक्का लगाएर दिन सकिन्छ।
हजुर हल कफी सप भनेको कसैले यहाँनिर गर्न चाह्यो भने ठेक्का लगाएर दिन्छ। ए
भर्खरै सम्पन्नको चरणमा भएको हुनाले यसलाई सुचारू गर्नु बाँकी छ।
भर्खर
यो चाहिँ हाम्रो भ्यू पोइन्ट छ, एकदम अर्ग्यानिक है, काठेको यो त्यस्तै हेर्न लायक छ।
यो काठको राम्रो काठकै हो नि यो फलैँचा।
यो सबै ढुङ्गाले स्लेटहरू कमभन्दा कम यो पोखरेले धेरै टाढोबाट ल्याएको, यसको आयु लामो अर्ग्यानिक र यसको चाहिँ सिमेन्टलाई चाहिँ कमभन्दा कम प्रयोग गर्ने नीति यसमा
यो ढुङ्गाहरू चाहिँ कस्तो, यो ठुलो, यो त एकदम पोखरेली टाइपको। यो जस्तै यस्तो प्राकृतिक स्थलहरूमा सिमेन्टहरू कम युज गर्नुपर्छ भन्छन् होइन?
हो।
अब यहाँ वरिपरि बनाउनु भएको छ भने चाहिँ अब यसलाई के अलिकति कमभन्दा कम गर्ने खालको प्रयास गरेर होइन?
हो, किनभने यहाँ पुरै ढलाइ पनि त हुन सक्थ्यो, गर्न सकिन्थ्यो, तर किन गर्यो भने सिमेन्टको प्रयोग चाहिँ एकदमै घटाउनुको लागि यो ढुङ्गा प्रयोग गरिएको छ। खालि जोड्ने मात्रै काम
फेरि अब यति नराखिकन वरिपरि हिँड्ने अवस्था पनि थिएन होइन?
थिएन, त्यसो भएको हुनाले यतिको सहजता थिएन। त्यस्तो छ। अब भोलिको मेला आजदेखि हाम्रा भक्तालुहरू आउन थाल्नु भएको छ, अलिअलि पर्यटकहरूको आगमन आजदेखि सुरु भएको छ।
अलरेडी पर्यटकहरू आजदेखि
यसलाई चाहिँ पर्यटन क्षेत्रकै रूपमा केन्द्र र प्रदेशबाटै घोषणा गराउनुको लागि यसको फुल्ली नापजाँच गरेर घोषणा गराउने तयारीमा नगरपालिका चाहिँ जुटेको
तयारीमा हुनुहुन्छ। जस्तै विराटनगरको मान्छे राजारानी पोखरी लेटाङ होइन, राजारानी क्षेत्र भ्रमण, पोखरी मात्रै छैन यहाँनिर धेरै कुराहरू छ।
छ।
त्यसको लागि आउनु पर्यो भने कति समय लाग्छ वहाँबाट?
अब अहिले त सहज छ, किनभने विराटनगरबाट लगभग 40 मिनट जतिमा त बेलबारी आइसक्यो।
40 मिनट जतिमा त विराटचोक बेलबारी आयो,
त्यसपछि मलाई लाग्छ कति 30 मिनटसम्म मात्रै यहाँ आइपुगिहाल्ने,
त्यहाँबाट अरू 30 मिनट, 30मा भन्दा अब तलबाट यहाँ बाटो अप्ठ्यारो हुँदा अलि बढी लाग्ला होइन?
अलि बढी लाग्ला, तर बाटो बनिसक्दाखेरि लगभग लगभग।
बाटो चाहिँ एकदम ढिलो बनिरहेको छ है।
यो सङ्घीय सरकारले ठेक्का लगाएर अगाडि बढेको, सरकारले चाहिँ वर्षेनी बजेट चाहिँ नि अलिकति थोरै थोरै मात्रै छुट्याउने र निर्माण व्यवसायले पनि अलिकति एक्टिभली काम नगर्दाखेरि त्यो निर्माण अलिकति ढिला हुन पुगेको छ।
अहिले त्यो ट्र्याक अलिक ठुलो बनाएको रहेछ।
अहिले पहिले चाहिँ दोहोरो हिँड्नलाई गाह्रो थियो, यो बाजीदेखि अब दोहोरै बाटो गाडी क्रस गर्छ।
त्यो कालोपत्रे सम्पन्न हुने कुरा चाहिँ के छ? अब अहिले माथिल्लो निकायमा नयाँ सरकार आएपछि के फलोअप गर्नुभएको छ?
यसपटक यही पटक नै पहिलेकै
ए पहिलेकै नै
बजेटले चाहिँ नि त्यो साइड कटिङ गर्ने कामहरू सकियो।
सक्यो
दोस्रो कुरा तल फेरिसम्म करिब करिब 1 किलोमिटर 1.5 किलोमिटर जति यही बाजी पिच हुन्छ।
कालोपत्रे। हजुर,
बाँकी खण्डको लागि चाहिँ नि फेरि स्रोत सुनिश्चितताको लागि यसपटक आर्थिक वर्ष 83-84 मा बजेट विनियोजन गर्नलाई पालिकाले आफ्नो योजनाहरू इन्ट्री गरेको छ र आश्वासन दिनुभएको छ, यसलाई चाहिँ हामी सक्छौँ, सक्ने गरी बजेट सुनिश्चित गर्छौँ भनेर समयहरूलाई
त्यति बाटो बनिसक्यो भने चाहिँ यो ठाउँको लागि सबै कुराहरू पूर्वाधार लगभग होइन पुग्छ।
धेरै धेरै सहज हुन्छ।
अब हाम्रो खास मुख्य प्रवेशद्वार त यो हो होइन, यहाँ सिँढी बनाइएको छ।
हो हो
यो सिँढीबाट ठ्याक्कै यहाँ आएर हामी अगाडि बढ्ने हो। धिमाल ग्रामथानको उता पनि बाटो छ,
धिमाल ग्रामथान र अनि यो रानी पोखरी जान सकियो।
यहाँबाट जान सकियो। अब हामी यता मन्दिर होइन, यहाँको राजारानी मन्दिर र सँगसँगै राजा पोखरीतर्फ हामी अगाडि बढ्दैछौँ।
हो, हामी अहिले चाहिँ नि मूल राजारानी मन्दिर
यो संरचना पनि यो योजना अन्तर्गतै हो कि राम्रो बनेछ है यो काठको।
योजना अन्तर्गतै हो, त्यो सौन्दर्यीकरणको योजना अन्तर्गतै बनेको हो।
यहाँनिर फोटो भिडियोहरू बनाएको निकै देख्छौँ हामी।
यसमा चाहिँ एकदम हो, यो चाहिँ पुरै काठहरूको प्रयोग भएको छ, यसमा सिमेन्टको प्रयोग छैन, सबै स्थानीय स्रोत साधनहरू।
छैन, यो स्थानीय यहीँको काठ है। अब यो सखुवा हो नि, साल हो नि त यो त।
साल यसको आयु लामो हुन्छ।
साल पनि यहाँको एउटा विशेषता भयो होइन, साल पाइन्छ यहाँ।
हो,
एउटा निकै ठुलो रुख पनि थियो नि सालको, पुरानो रुख, त्यो ढलो कि क्या हो
त्यो पुरानो रुख ढलो, त्यसको जराहरू अहिले पनि अवस्थित छ, निकै ठुलो छ।
छ। अनि यहाँनिर वनस्पतिकै कुरा गर्दाखेरि पनि जस्तै यो वन सुपारी के वन आँप के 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 निकै कुसुमहरू पनि पाउँछ होइन यहाँ।
धेरै प्रजातिको पाउँछ। त्यसमध्ये उल्लेख्य एउटा चाहिँ नयाँ लागेको कुरा चाहिँ के छ भन्दाखेरि यो झुल चकमक पार्दाखेरि जुन हामी प्रयोग गर्छौँ नि, त्यो चकमक झुस त्यसको चाहिँ राङटाङ, त्यसलाई चाहिँ राङटाङ भन्दो रहेछ त्यो रुख, त्यो पनि पाइँदो रहेछ यहाँ।
रुवा त्यो झुस झुस राङ भनेको राङटाङ भन्ने रुख ठुलै रुख हुन्छ कि कस्तो हुन्छ?
रुख हो, नाम हो, ठुलै रुख हुन्छ।
ए
त्यसको चाहिँ नि झुस चाहिँ पुराना बुढापाकाले भेला पारेर गोजीमा लाउने अनि चकमकमा झुल पार्ने, यस्तो आगो बाल्न सकिँदैन, त्यति दुर्लभ चिजहरू छन्।
छिटै सल्किने, आगो बाल्न सजिलो, त्यो पनि पाइयो
अर्को यसको विशेषता चाहिँ रमाइलो के छ भने यो पहाडतिर पाइने वनस्पति पनि छ, तराईतिर पाइने वनस्पति पनि छ।
छ पनि छ। हो।
मान्छेले भन्छन् यहाँ कसरी यो पहाडमा चाहिँ सखुवाको रुख, मान्छेले भन्छन् कसरी यो लेकमा हुने चिज यहाँ छ। त्यस अर्थले पनि यहाँको यो वनस्पतीय ढङ्गले पनि यसको महत्त्व चाहिँ हो।
यहाँ पिकनिक स्पोटहरू वनभोज खानको लागि चाहिँ यतातिर यो डाँडामा होइन, भिरालो भिरालो डाँडा छ।
यतातिर एक साइड डाँडामा हो, किनभने यतातिर डिस्टर्ब नहोस् भन्नको लागि छुट्टै ब्लक तयार गरेको स्थिति छ।
हजुर, ए
धेरैवटा स्पटहरू छ। यो चाहिँ हामी मन्दिर एरियालाई चाहिँ अन्य गतिविधि नहोस् यो गेट लाइन छ, पूजाआजालाई फोकस गरिएको छ।
यो मन्दिर एरियालाई चाहिँ यसरी भन्नको लागि यो गेट लाइन छ। यो चाहिँ भयो तपाईँको राजा पोखरी, बोटिङ पनि छ।
यो राजा पोखरी बोटिङ पनि छ र यसमा चाहिँ वन्यजन्तुहरूलाई फ्रेन्डली पोखरी पनि अहिले उनीहरूले सहज ढङ्गले पानी पिएर जान सक्छन्, त्यो स्थिति छ।
पारिपट्टि चाहिँ आएर उनीहरूले खाना पानी खान।
र यो दुईटा राजा पोखरी र रानी पोखरीको बिचमा छौँ अहिले।
यता अहिले हामी बिचमा छौँ, यता राजा पोखरी, यता रानी पोखरी।
यता रानी पोखरी।
ल ठिक छ।
हरेक भिजिट गर्नेहरूले यो धेरैवटा पोइन्ट भएको हुनाले कहिले कहिले अल्मलिने, तर यो मेन पोइन्ट हो। यो मेन पोइन्टमा चाहिँ प्राय प्राय सबै आइपुग्नु भएकै हुन्छ यहाँ।
हजुर, अब यहाँको मुख्य पर्यटक क्षेत्रको हामी एक्टिभिटिज खोज्छौँ होइन। यहाँको एक्टिभिटी खोज्दाखेरि चाहिँ तपाईँको एउटा भयो अब सुनाखरी अवलोकन भयो, सुनाखरीको सिजनमा अब पदयात्रा पनि एउटा एक्टिभिटिज नै भयो वरिपरि होइन, पोखरीको वरिपरि।
हो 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 हो।
अनि बोटिङ एउटा एक्टिभिटिज भयो, पिकनिक स्पोट पनि भयो, अब पूजा पनि गर्ने यो पनि भयो होइन।
बोटिङ हो, अर्को पिकनिक स्पट हो, अर्को पूजा स्थल हो है।
के बार दिन हो, के बार दिन भन्ने केही हुन्छ कि
हो। अब यसमा यो चाहिँ नियमित यो पूजा चाहिँ खुला रहन्छ, सधैँ खुला रहन्छ, यो भिजिट पनि सधैँ खुला रहन्छ।
सधैँ खुल्ला हुन्छ?
तर वर्षको एक दिन मात्रै हुने चाहिँ सिरिजा जात्री मेला अथवा राजारानी मेला, वैशाख 1 गते र 2 गते वर्षको एकचोटि हुने त्यो हो।
त्यो धिमाल थाली चाहिँ
नभए अरू बेला चाहिँ पूजा गर्नलाई पनि खुल्ला, भिजिट गर्नलाई पनि खुल्ला।
यतापट्टिबाट चाहिँ गजब देखिँदो रहेछ नि त यो पोखरी त यहाँनिर।
यो त अनि यो दृश्य त यस्तो छ कि पोखराको फेवाताललाई बिर्सिने किसिमको हावा पनि चलाउँछ।
हजुर, यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ। हावा पनि सर हावा आउँदो रहेछ होइन।
यो हावा फेरि सदाबर हो यो फेरि, किनभने दुईवटा तालको भन्ज्याङ हो यो।
ए
अहिले बोटिङ गर्दै हुन्छ यतातिर, यतातिर बोटिङ चल्दैछ।
ए यता बोटिङ छ, ए यता बोटिङ छ। यो कथाहरू सबै मान्छेलाई थाहा छैन। अब व्यापार गर्न पनि आउनु भएको रहेछ नि त, मालाहरू लिएर
हो, यहाँ त हामी कहाँबाट? ए झापाबाट।
झापाबाट।
ए
पोहोर पनि भेट भएको थियो क्या, पोहोर पनि आउनुभएको थियो?
पोहोर पनि आउनुभएको थियो लाग्छ।
ए ल आज ल ठिक छ।
माथि यहीँ नै हुनुहुन्छ झापा।
ए यहीँ हुनुहुन्थ्यो। ए माथि हुने अर्कै एकजना।
ल, झापाबाट आउनुभएको छ, स्वागत छ, धन्यवाद छ तपाईँहरूलाई, दुःख कष्ट गरेर आउनुभयो।
हामी लेटाङबाटै हो।
हामी लेटाङबाटै हो।
तपाईँ हो बोटिङको? अनि हामीले आफै लाने कि तपाईँले लगिदिने हो? हामीले लाने हो।
हो, आफै ढल्दैन?
ल ल ल्याउँ, सिधा सिधा राखौँ ल। र यहाँनिर आइसके पछाडि चाहिँ हामी बोटिङको मजा पनि लिन सक्छौँ। यो राजा पोखरीमा त्यो व्यवस्था छ होइन। रानी पोखरीमा चाहिँ अब त्यहाँको जैव विविधताको लागि ध्यान दिँदै बन्द गरिएको छ।
त्यहाँ
यो चाहिँ राजा पोखरी भयो होइन। अब यो यतातिर चाहिँ पिकनिक स्पोट त्यता हो, अगाडि अरे, यता चाहिँ अरे क्या, अगाडि चाहिँ अगाडि अगाडि घुमाउनु पऱ्यो क्या।
त्यतै लानुको लागि हो। असिन पछि चाहिँ उहाँहरूको आउँछ।
उहाँहरू त ड्राइभर हुनुभयो नि त। यो पोखरी चाहिँ कति गहिरो होला है?
अब यो यसको गहिराइ पनि नाप्न सकिएको छैन, किनभने बाँसले पनि त्यो नभेटेपछि यसलाई छोडिएको छ।
ए बाँसले चाहिँ यसो
त्यसले गर्दा चाहिँ अलिकति यो विज्ञ मान्छेलाई नाप्न लाउनु पर्नेछ।
तथा होइन, क्षेत्रफल र गहिराइ चाहिँ
यो राजा पोखरी हो, यो राजा पोखरी यो चाहिँ विशेष गरी यो वन्यजन्तु मैत्री
वन्यजन्तुहरू चाहिँ यो एरियामा पाउने होइन,
यो एरियामा, किनभने यो हामीले वन्यजन्तुहरूलाई डिस्टर्ब हुन्छ भनेर निर्माणको काम चाहिँ नगरेको, नगर्ने पनि यसलाई है।
केही छैन। त्यहाँनिर जस्तै मयुर पायो,
यो साइडमा मयुर, मृग, त्यसपछि कछुवा, सालक, दुम्सी पनि पाउँछ, खरायो होइन, प्रजातिका चिजहरू प्रशस्तै पाउने।
मृग, अनि सालक, दुम्सी पनि पाउँछ होला, खरायो, एकदम मजा, एकदम सर चिसो हावामा है पोखरीमा।
यो त ल हेर्नु त यस्तो छ पानीको।
पानी चाहिँ एकदम कालो छ है यो पानी।
यसको चाहिँ यो गहिराइ बढी।
अलिकति हुन्छ। अजिङ्गरहरू पनि पाउँछ यहाँनिर
अजिङ्गर, यहाँ चाहिँ विशेष गरी अजिङ्गर छ। अब यिनीहरू चाहिँ पानीले गर्दाखेरि र जङ्गलले गर्दा, पानी खाने र जङ्गलमा बास बस्ने माछाले गर्दा पनि हो, खानु पनि पऱ्यो।
जङ्गलले गर्दा, अनि माछाले गर्दा पनि होला, खानु पनि पऱ्यो नि त चराहरू।
चराचुरुङ्गी र
यो पहिले चाहिँ तपाईँको बगेर तल जान्थ्यो।
पहिले बगेर तल जान्थ्यो मान्छेले, त्यति नेचुरल थियो।
हजुर, त्यो ड्याम बाँधेर चाहिँ पोखरी ठुलो बनाइयो होइन।
त्यसलाई हामीले चाहिँ ड्याम बसेर चाहिँ यसले अलिकति यसलाई चाहिँ पोखरी बनाइयो।
पोखरी त छँदै थियो,
आखिर त्यति गरेर पनि सिपेज जाँदो रहेछ। फेरि सिपेज भएर जानेले चाहिँ किसानहरूले सिँचाइ।
जान्छ। यो तल गएर चाहिँ कुन खोल्छ, कुन खोला छ?
तल चाहिँ धोबी खोला, धोबी खोला त्यहाँबाट मान्छेहरूले कुनै पिउने पानीको लागि, सिँचाइको लागि।
धोबी खोला। ए यो डाँडामा आएर त मान्छे रातिसम्म होइन क्याम्प फायर गर्दै बस्ने होइन, आनन्दले।
एकदम एकदम यो चाहिँ पिकनिकको लागि धेरै आनन्द, हो लगाउने हो।
यो तपाईँको कोलाहलभन्दा बाहिर चाहिँ अरू तलको पिकनिक स्पोटहरू निकै छन्, तल नजिकै राजमार्ग छ, गाडी कराएको सुनिन्छ, धुवाँ आउँछ, धुलो आउँछ।
र राजमार्ग छ। हो हो हो,
यो चाहिँ भनेको वरिपरि केही छैन।
पिकनिकको लागि अत्यन्तै उपयुक्त। अब यो जुन देख्दैछौँ कमलको फुल, अब यसको पनि अहिले फुलेको छैन, तर यसको सिजनमा चाहिँ कमलको फुलहरू आउने गर्दछ।
यो कमलको फुल ए यो अहिले फुलेको छैन, यसको सिजन छैन नि त।
अब यसरी हेर्दा यो कुनातिर गइयो भने विशेष गरी अजिङ्गरहरू बस्ने यस्तो ठाउँ हो।
होइन अजिङ्गर भएतिर त नजाउँ होला।
अजिङ्गर भएतिर अहिले नजाउँ, अजिङ्गर फेरि निकै ठुल्ठुलो पाइँदो रहेछ।
हो र, त्यसो त झन् नजाउँ, ठुलो आउँछ
हो, झन् नजाउँ यति। र घुम्नु आउनेहरूलाई पनि हामीले पानी बस्दैन, पानीको छेउमा चिस्यान ठाउँमा पानी खाएर चाहिँ अत्र माछा पनि छ।
पानीमा छेउमा बस्छ होला। ओजेल चाहिन्छ ओजेल। यहाँ माछाहरू पनि प्रशस्तै पाउँछ नि।
अजिङ्गर र लडेको मुढा चिनिँदैन।
त्यो बुढो
मुढा भनेर कहिले कहिले अजिङ्गरकै जिउमा मान्छे बसिरहन्छ।
हो, त्यो बुढो अजिङ्गरहरू त्यो खालको त पाउँदैन होला हौ अहिले।
बुढो होइन पाउँछ भन्ने अस्ति एउटा चाहिँ यसको बोक्रा यहाँको समुदायले फेला पायो, यसले फेर्छ नि त आफ्नो पत्लाहरू, त्यो चाहिँ निकै ठुलो थियो।
पाउँछ? ए त्यसले त मान्छे नि निल्छ।
त्यसलाई चाहिँ सुरक्षित राख्नु भनेको साथीहरूले औषधिको लागि भनेर लगेछन्।
ए बोक्रा।
बोक्रा यो भित्रतिर चाहिँ यो चाहिँ स्थिति यस्तो छ।
मजा यतिकै यहीँ बसिरहँ जस्तो पो रहेछ त यहाँ त।
यहाँ त
तर हेर्दाखेरि
वनभोजमा साथीहरूले कुखुरा ल्याउनु भएको छोडी होला सायद, सम्भव हो नि त।
ए होइन निकै ठुलो रहेछ, सानो देखिन्छ परबाट हेर्दा चाहिँ,
कुखुरा छोडी ठुलो छ, त्यो दूरी लामो भएर त्यस्तो देखिएको, निकै ठुलो छ।
निकै ठुलो रहेछ नि त।
अब
अब फिरौँ होला होइन?
अहिले नै त के फर्किनु होइन, एकछिन घुमौँ न, पर छेउमा पुगेको छैन होइन।
हजुर, यसको तथ्याङ्क चाहिँ हामीले पोखरी भन्ने बित्तिकै त कति गहिराइ कति क्षेत्रफल भनेर क्वेसन पहिलो आउँछ क्या, त्यसको एन्सर हामीले तयार गर्नुपर्ने भयो।
आउँछ त्यो चाहिँ अलिकति त्यो प्रविधि अलिकति यो अनुसन्धानात्मक कामहरू गर्नु छ त्यसमा चाहिँ नि। अब त्यहाँ बाटो खनिएको भए नरमाइलो हुन्छ क्या,
हो, यो त एकदम बरु मान्छे आउनै मन लाग्यो भने त्यहाँदेखि भित्र तल आउँछ होइन।
मान्छे त्यहीँ हेरिरहन्छ। मन लाग्यो भने अलिक कष्ट गरेर आउनु पऱ्यो नि। यहीँ आउँदा चाहिँ रमाइलो देखिन्छ, बिहा गरेको त्यहाँ ठोकिन आएको नि त।
के हो नाटक क्या हो? ए
ख्याल मजा आउँदो रहेछ।
1 गते चाहिँ 1 र 2 चाहिँ 20 मिनट। यसलाई बाँध्ने किलो चाहियो नि, किलो खै त
ए बोकेको छैन अहिले
मसँग होला हौ।
हो, दिइरहनु त मिलाउला।
कसै कति हो पैसा?
खै त्यसो होइन नि, खै तेरिका लु प्रवर्धनमा आयो।
किन
त्यही त अकल मगर।
अकल मगर है। यो बोटिङ तपाईँले चलाउनुहुन्छ?
यो यस्तो छ हजुर, यो मेरो एक वर्ष मेरो सेलेरी पाएको थिएन कि, अनि यो केटाहरूले
ए तपाईँ यहाँको हेरालु हो?
हजुर 3 वर्ष चलाउनु, अनि यता पोखरी वरिपरि हेरिराख्नु।
ए ए अनि यो कसरी अहिले कति लाग्छ यहाँ बोटिङ गरेको?
यो बोटको 200 हजुर।
200 रुपियाँ 20 मिनट।
अरू दिन चाहिँ आधी घन्टा, यो 20 मिनट शनिबार र अब आज 1 गते भोलि 2 गते 20 मिनट हजुर
1 र 2 गते चाहिँ 20 मिनट, धेरै मान्छे भएको बेला चाहिँ। ए भनेको 50 रुपियाँ, एकजनाको 50 रुपियाँ पऱ्यो। 20-30 मिनट हिँड्न पायो, घुम्न पायो है।
पाइयो।
कति गहिरो छ यो पोखरी थाहा छ?
अरू दिन चाहिँ यो अहिले 10 फिट छ हजुर हजुर छैन।
10 फिट छ, सबभन्दा गहिरो ठाउँ। त्यति धेरै गहिरो त रहेन रहेछ। ए ठिक्क रहेछ बोटिङलाई। ए यहाँ के के माछा अजिङ्गरहरू निकै पाउँछ?
अजिङ्गर त अहिले देखाएको छैन।
उता पारिपट्टि मात्रै छ,
माछा त टन्नै छ, 13 केजी 15 केजीसम्म छ हजुर।
टन्नै छ है। यहाँ 15 केजीको माछा छ, तपाईँले भेटाउनु भयो?
हजुर छ। अब यो बिहान बेलुका
देखिन्छ।
निस्किन्छ क्या, अघि बिहान पनि निस्किएको थियो पर
ए ल ठिक छ। भनेपछि अब आज र भोलिमा तपाईँलाई यसो आम्दानी राम्रै हुन्छ यहाँनिर।
अलिअलि, तर पहिला जति हुँदैन।
ल अब होला भोलि निकै मान्छे आउँछन्, अब हेरौँ न भोलि 2 गते।
आउनु त आउँछन्, अब कोही खेल्छ कोही खेल्दैन।
ल हुन्छ, धन्यवाद यहाँलाई।
हुनुहुन्छ हाम्रो सर यहाँ आज भिजिट गर्नुहुँदैछ होइन, तपाईँकै ठाउँमा अवलोकन गर्नुहुँदैछ
अवलोकन गर्दै हुन्छ तयारीहरू।
टाढा टाढा पाहुनाहरू आउनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यता पाहुनाहरूसँग।
धेरै टाढो आउनुभएको छ।
उहाँहरूलाई हाम्रो ठाउँ कस्तो लाग्यो? हामी चाहिँ यहीँको हो होइन, तपाईँहरूलाई कस्तो लाग्यो भन्छौँ, कस्तो लाग्यो भनिदिनु। राम्रो लाग्यो, घुमिदिनु भयो, आइदिनु भयो।
धन्यवाद, ल धन्यवाद।
ल,
डुङ्गामा यसो घुम्ने हो।
विकास हुँदैछ, अब बिस्तारै राम्रो बनिँदै जाँदैछ हाम्रो चाहिँ।
अब यस्तो छ यहाँ, यस्तो छ यहाँ।
हामीले धिमाल ग्रामथान पनि हेऱ्यौँ है, रानी पोखरीको बारेमा पनि कुराकानी गऱ्यौँ, राजा पोखरीको बारेमा पनि कुराकानी गऱ्यौँ, बोटिङ पनि गऱ्यौँ। अब अहिले हामी ठ्याक्कै अब राजारानीको मुख्य मन्दिर राजारानी मन्दिर भनेर चिन्छौँ हामी, यहाँ आइपुगेका छौँ। यहाँभित्र चाहिँ देवीको मन्दिर छ र यहाँ चाहिँ मगर जातिका पुजारी हुनुहुन्छ र सबै समुदायका मान्छेहरूको एउटा आस्थाको केन्द्रको रूपमा रहेको छ यो मन्दिर। यो विषयमा अलिकति थोरै जानकारी गराउँ न, यो कति पुरानो मन्दिर हो, यसको संरक्षण सम्वर्धनका लागि नगरपालिकाले के के गरिरहेछ कामहरू होइन?
अब यो चाहिँ राजारानी भनेर भन्ने बित्तिकै राजारानी मन्दिर, राजारानीको राजारानी मन्दिर भनेर चिनिने मन्दिर यही हो। यो अहिले जे जस्तो देखिँदैछौँ यो चाहिँ पछिल्लो चरणमा भएका सुधार र विकासहरू हुन् यी चिजहरू।
कतिखेर
सबैभन्दा पहिले चाहिँ मगर जातिले यो चाहिँ माथि एउटा डाँडामा, मन्दिर डाँडा भन्ने ठाउँमा पूजा गर्दा रहेछन्। जब मानिसहरूको चाप बढ्दै गयो, यो पूजा गर्न आउने मान्छेहरू बढ्दै गइसकेपछि यहाँको समुदायले त्यो डाँडामा लाग्ने मन्दिर डाँडाको चाहिँ मन्दिर, देवीको मन्दिर यहाँ ल्याएर चाहिँ स्थापित गर्नुभयो उहाँहरूले। गरिसकेपछि अहिले जे जति देखिरहेको छौँ यो नगरपालिका र सङ्घीय सरकारको समझदारीमा भएको हो।
मन्दिर पनि त पहिले अर्कै थियो नि त है,
पहिले अर्कै थियो, यसलाई पनि अलिकति पुनर्निर्माण गरिएको छ। केही केही हाम्रा सङ्घ संस्थाको साथीहरूले, सहयोगी दाताहरूले यो जस्ता पाता पनि रङ्गाइदिनु भएको छ।
यो सहयोगीहरूले यो भर्खरै रङ होइन दाताहरूले
सहयोगी मनहरू धेरै हुनुहुन्छ। अब यहाँ चाहिँ नि मगर पुजारी भएको भए तापनि सनातन कालदेखिको धार्मिक सांस्कृतिक समुदायहरू सबैले आएर पूजा गर्न सक्छन् र यहाँ पूजा गर्दाखेरि चाहिँ आफूले भाकल गरेको कुरा चाहिँ पुरा हुन्छ भन्ने विश्वास भएको कारणले हिन्दू, बौद्ध, किराँत लगायतको चाहिँ अरू पनि शैक्षिक ढङ्गले आएर पूजा गर्ने परम्परा छ।
भन्ने छ। हिन्दू बौद्ध किराँतहरू लगायत आस्था छ।
अब भोलि चाहिँ वैशाख 2 गते निकै भिड हुन्छ यहाँनिर, होइन? त्यसले गर्दाखेरि आज एक दिन अगाडि नै आएर दाजु
यो चाहिँ राजारानी मन्दिर हो। यहाँनिर भित्र मूर्ति राखिएको छ। जुत्ता खोलेर आऊ न, खोलेर आऊ न, ल आउन। र यहाँ चाहिँ गुरु एकछिन यता आउनु न।
ल गुरु दर्शन।
ल हामी यहाँ भिडियो पनि बनाउँदैछौँ, यसो थोरै बोलिदिनु ल। जुन यो हाम्रो यहाँ मन्दिर छ नि, यो मन्दिरको चाहिँ के छ अलिकति इतिहास के छ, थोरै यसको आस्था के छ थोरै भनिदिनु न। हजुरको शुभ नाम पहिले?
ल ठिकै छ। मेरो शुभ नाम लोकबहादुर आले मगर हो। यो मन्दिर, हजुर, यो मन्दिर स्थापना भएको 2024 सालदेखि सानो एउटा खर्क झुपडी थियो।
लोकबहादुर आले मगर।
हाम्रो पुर्खाहरूले चाहिँ नि यसो औँसी पुर्ने, पञ्चमी धुपबाटी गर्ने गर्थ्यौँ। त्यहाँदेखि गर्दै गर्दै लाँदाखेरि अलिकति अलिकति बढ्दै बढ्दै गयो।
त्यो के आस्थाले त्यसरी स्थापना गर्नुभयो? कुनै दैविक शक्तिहरू देखा पर्यो कि?
यो एउटा अलिकति हाम्रो पुर्खाहरूलाई दैवी शक्ति पनि पाएछ, दिएछ। मलाई पनि अलिकति त्यो जान पहिचान पनि छ, दिएको छ। यसको शक्ति भनेको दुर्गा भगवती माता देवी, यहाँ नाग राजा, सेक्स नाग राजा रानी भनेर चाहिँ नि एउटा वन राजा वन रानी, सुने राजा सुने रानी भन्ने एउटा चाहिँ नि छ यहाँ।
वन राजा वन रानी, सुने राजा सुने रानी।
सुने रानी भन्ने चाहिँ नि एउटा यसको चाहिँ नि आस्था विश्वास छ। अनि यी माताहरूले दुर्गा भगवती माता, वन राजा वन रानी, सुने राजा सुने रानी, सेक्स नाग, नाग राजा नाग रानी भनेर चाहिँ नि एउटा आस्था त्यहाँनिर छ। र त्यसले गर्दाखेरि त्यही उसमा चाहिँ नि हामी चाहिँ नि पुर्खाहरूले भनेको कुरामा हामी त्यही लिएर जाँदा जाँदा यस्तो भयो। पहिले यस्तो थिएन।
ए पहिले को थियो पुजारी? तपाईँको बुवा बाजे हुनुहुन्थ्यो कि तपाईँ नै हुनुहुन्थ्यो?
मेरो बुवाहरू थियो, बुवा स्वर्गीय हुनुभयो। त्यहाँदेखि एकजना भाइ थियो, त्यो भाइले पनि 4 वर्ष गरेर छोड्यो उसले।
ए
अनि पछाडि
अनि अहिले तपाईँ
तर सबै मगरहरू मात्रै।
अनि
मगर पुजारी, स्थापना पनि मगरले गर्नुभएको।
मगरले नै हाम्रो पुर्खादेखि नै मगरको स्थापना भयो। यहाँ मगरै चाहिँ नि बस्ती भएकोले मगरले नै हाम्रो पुर्खाहरूले चाहिँ मगरै स्थापना गर्नुभयो मन्दिर।
अनि जस्तो यहाँ पूजापाठ गर्न आउने दिन कहिले हो? कुन कुन दिन पूजापाठ हुन्छ विशेष खास गरी?
यसलाई चाहिँ शनिबार मङ्गलबार अलिकति मङ्गलबार पूजा, देवीको पूजा, दुर्गा भगवती माता देवी, पञ्चकन्या देवी, सातकन्या देवी भनेर चाहिँ सातकन्या दुर्गा भगवती माता देवी भनेर चाहिँ पूजा गर्छ।
शनिबार र मङ्गलबार देवीको पूजा हुन्छ यहाँनिर। ए पञ्चकन्या, सातकन्या, दुर्गा भगवती। ए भोग चल्छ?
यहाँ कसै कसैले भोग बलि ल्याउँछ, बोका भाले ल्याउँछ होइन, परिया काट्ने पनि ल्याउँछ, उडाउने बढी ल्याउँछ, तर यहाँ भोग बलि भित्र हाल्दैन, यहाँ देखाउने यसरी उहाँको कपाल बोलिरहेछ, उहाँको चाहिँ सुख शान्ति दिनुहोस्, उहाँ तपाईँको भाकल जिम्मा लिइदिनुहोस् भनेर ऊ यहाँ तल राखेको छ, ऊ यहाँनिर राखेको छ, परै अलग्गै त्यहाँ भोग बलि चढाउने उतै लाने, यता
तर चल्दैन। ए भित्र चल्दैन। यहाँ देखाउने। ए पर गएर। ए अलग्गै छ। ए ए ठिक छ।
अनि कहाँ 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 आउँछन् यहाँ विशेष गरी पूजा गर्नु?
जिउँदै ल्याएर देखाउने। यहाँनिर धरान, विराटनगर, इटहरी, यता चाहिँ नि उर्लाबारी,
ए
झापा, यता चाहिँ सुनसरीबाट पनि आउँछ, फट्टाफुट्टो भाकल हुँदो रहेछ, आउँछ।
धेरै ठाउँबाट आउँछ। जस्तो यहाँनिरको पूजा गर्दा भाकल गर्दा के हुन्छ भन्ने जनविश्वास के छ, कस्तोसम्म भएको छ, अलिकति शक्ति यहाँको दैवी शक्तिको बारेमा?
एउटा के रहेछ भन्दाखेरि म त पुजारी मात्रै भयो कि, आउने भक्त श्रद्धालुहरूलाई सोद्धाखेरि उहाँहरूको नाममा यो घन्टीहरू सबै झुन्ड्याएको, भाकलै आएको यो घन्टी, दियो कलश कति छ सबै भाकल।
पुजारी मात्रै। हजुर। ए यो घन्टी झोड्याउने सबै भाकल। ए
तर यो के हो त, तपाईँहरूले यत्रो खर्च गरेर यस्तो घन्टीहरू ल्याएर झुन्ड्याउनुहुन्छ भन्दाखेरि भक्तबाटै मैले धेरै जान पहिचान हुन्छ। हामीलाई पुग्यो, हामी यसरी घन्टी झुन्ड्याउन आएको, यो माटाले हामीले पुर्याइदियो। आफ्नो आफ्नो के के लक्ष्य छ, वैदेशिक रोजगारी छ कि, व्यावसायिक छ कि, खेती किसान छ कि, के हामीलाई भयो, हामीलाई सुख शान्ति नै छ।
भनेपछि मनोकामना जे माग्यो त्यही पुग्यो।
अहिले चाहिँ चिताएको कुरो पनि पुग्यो, अनि हामीले यो घन्टीहरू ल्याएर उहाँको नाममा हामी पुर्याउन आएको भनेर भन्नुहुन्छ। अनि त्यहीबाट हामीले जान पहिचान दिन्छौँ।
सबैभन्दा बढी चाहिँ कुन सिजनमा, कुन बेला?
यो
मङ्सिर।
मङ्सिर, वैशाख, ए धान्य पूर्णिमा, कार्तिक,
मङ्सिर धान्य महिना भन्छ, अब यो वैशाख हो। अनि काटी, ग्रह शान्ति गर्ने काटी, कालो काटी भन्छ, सही
यहाँ
कार्तिक, मङ्सिर, वैशाख, चैत।
वैशाख हौ, त्यसरी आउँछ।
आउनु चाहिँ अब यहाँ सबै आउँछन्, तर बढी चाहिँ कुन आस्थाका मान्छेहरू बढी?
यहाँनिर चाहिँ नि आउँछन् भनौँ न, सबै नै आउँछ यहाँ चढाउने भन्ने एउटा पूजा हुन्छ।
नागको पनि पूजा हुन्छ। जस्तो यहाँभित्र जस्तै मूर्तिहरू के के छ, मन्दिरहरू हेर्न मिल्छ नि हामीले अहिले?
मिल्छ।
हेरौँ न,
यता दियो बलिरहेको छ,
अलिकति हिँड्नु न त।
हजुरले पनि देखाउनु।
गणेशलाई पूजा गर्ने गर्छौँ होइन। उहाँ ठुलो गणेश यहाँ जनै सुपारी, दुबो पाती, बेलपत्र, मङ्गलबार गणेशको पूजा, शिवको पूजा सोमबार।
जस्तै यहाँ चाहिँ गणेश, ए गणेश छ,
यता चाहिँ वनराजा वनरानी, दुर्गा भगवती माता देवी, यहाँ बुढा सुब्बालाई पनि पूजा गर्नुहुन्छ है, बुढा सुब्बा।
बुढा सुब्बा।
यहाँ माता देवी, पञ्चकन्या माता देवी, यहाँ जलकन्या देवी, शिव उहाँ हुनुहुन्छ। यता पनि नागराजा नागरानी, महाकाली भनेर यति पूजा गर्छ।
ए धेरै देवी देवता स्थापना गर्नुभएको छ।
यस्तो छ देवीको र नागको पूजा हुन्छ है।
मुख्य चाहिँ देवीको नाग र देवी।
यहाँ शरणमा आउनुभएकोलाई सुख शान्ति सुख शान्ति होस्। यो चैतमा फुल्यो सेतो, त्यो सक्यो
सिजनमा फुल्ने हो के के? सेतो फुलिसक्यो चैतमा। कति दिन फुल्छ त्यो चाहिँ?
त्यो त चैत लाग्दैदेखि नै सेतो फुल्छ, त्यो चैतभरि हुन्छ।
चैतभरि जस्तो हुन्छ।
अब वैशाख लागेपछि यो पहेँलो फुल्यो, आदि अर्को
ए त्यही फुल पहेँलो हुने हो कि अर्कै फुल्ने हो? ए
चैत 15सम्म त्यो सेतो रहन्छ, त्यो सेतो सकेपछि यो फुलिहाल्छ, यो पहेँलो फुलिहाल्छ।
ए फुलिगयो।
अब यो फुल सकेपछि अब जेठ लागेपछि अर्को गुलाबी कलर
यो वैशाखभरि फुल्छ यो पहेँलो।
अनि जेठभरि त्यो गुलाबी कलर रहेपछि असारमा फेरि अर्को कलरको फुल छ।
कुन कलर हुन्छ असारको चाहिँ?
असारको चाहिँ आकाशे रङको कस्तो कस्तो रङको फुल छ हेर्ने, निलो निलो त्यस्तै हुन्छ है आकाशे रङ।
बैजनी निलो निलो आकाशे कलर। चारटा
अनि चारवटा, अनि यो असारभरि त्यो रहेपछि साउन लागेपछि फुल्दैन, सर्लप्पै सक्यो, मऱ्यो।
सक्यो भनेपछि चैत, वैशाख, जेठ, असार 4 महिना फुल्छ।
4 महिना फुल्छ असार सुनाखरी पोखरीभित्र त्यसरी।
4 खाले फुल फुल्छ सुनाखरीको पोखरीभित्र।
अनि यो छेउछाउ पनि छ, यो सफा गर्नु।
अनि यो पोखरी चाहिँ कति गहिरो होला?
यसमा यो रानी पोखरीको बिचमा त भन्नु सकिएन, यहाँ त धेरै गहिरो छ, दुई बास कति बास छ।
2 मासभन्दा धेर छ,
यो 2047 सालमा यो सुनाखरी पोखरादेखि विज्ञहरू आएर यहाँ सबै जाँचे, 43-45 प्रजातिका सुनाखरी उनीहरूले निकाले, 48 पनि भनिन्छ।
48 भन्छन्।
अनि तिनीहरूले चाहिँ नि यन्त्र गर्दाखेरि भित्र दूरबिन गर्दाखेरि वरिपरि चट्टान छ अरे, चट्टानमाथि हिलो पानी, यो बिचमा चाहिँ त्यो चट्टान छैन र भङ्गै अँधेरो देख्यो अरे क्या।
कहाँ छ कहाँ छ थाहा छैन।
कहाँ छ यो चिसाङ खोलाको गहिराइमा तल छ।
भने यो चिसाङ खोलाको गहिराइबाट छ।
त्यसो भएकोले यहाँबाट पानी उम्रिरहेको छ यहाँनिर बिचबाट, हो त्यो भङ भएकोबाट पानी निस्किन्छ क्या।
बाफ्रे। म ए
अनि त्यसो र यो चैत वैशाख पनि सुक्दैन, अब बर्खामा त बढ्ने सिजन आइगयो।
र यो राजारानी मन्दिर र पोखरी क्षेत्रमा चाहिँ हामी यो सिँढीबाट यताबाट आउने हो, हामी माथिबाट। र यहाँदेखि तल यतातिर गएपछि हाम्रो यहाँनिर एउटा सानो काठको पुल छ, एकदम आकर्षक। र पुलबाट उता गएपछि हामी राजारानी मन्दिर, अनि यता गएपछि पिकनिक स्पोट, यहाँ सँगसँगै राजा पोखरी रहेको छ भने यतातिर गयौँ भने हामी पर रानी पोखरी, राजकुमारी पोखरी अनि भ्यू पोइन्ट लगायतका संरचनाहरू अनि धिमाल ग्रामस्थानहरू चाहिँ हाम्रो यतातिर पर्छ। र यो चाहिँ हाम्रो यता चाहिँ पिकनिक स्पट हो। र यो भर्याङबाट हामी उक्लिनु पर्ने हुन्छ। लगभग हामीलाई यो भर्याङ उक्लिनलाई 10 मिनट जति समय लाग्छ होला होइन, 10 मिनट जति समय लाग्छ है। यहीँबाट उत्रिने, यहीँबाट उक्लिने। यसै बिच हामीसँग चाहिँ हाम्रो यसै लेटाङ नगरपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू हुनुहुन्छ विष्णु मगरजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब भोलि राजारानी मेला भन्छौँ हामी होइन, धिमाल जातिको जात्री मेला भोलि लाग्दैछ। आज त्यसको भव्य तयारी भइरहेछ, बाटो पनि हेरिरहेछौँ। अब बाटोको निकै समस्याहरू आउने गर्थ्यो अघिल्लो सालमा, यसपालि के छ यसको व्यवस्थापनको कुराहरू?
अहिले बाटो एकदमै सहज छ। अहिले पनि तपाईँहरूले हेर्न सक्नुभयो होला, बाटो हामीले एकदम सहज तरिकाले यहाँसम्म आउने व्यवस्था गरेका छौँ र पोखरीको सरसफाइहरूदेखि लिएर सबै कुराहरूको व्यवस्थापन यो पटकको लागि हामीले सकेसम्म राम्रो गरेका छौँ।
बाटो पहिले बिग्रिने, धुलो हिलो हुन्थ्यो होइन, पानी पऱ्यो भने त अझै पनि हिलोको समस्या त हुन्छ नि, धुलोको समस्या त छ नि, तर पनि सहज छ होइन त?
धेरै सहज छ, पहिलेको तुलनामा धेरै सहज छ। अब अहिले भोलि पनि त्यो हामी केही ट्याङ्करहरू लाउँदैछौँ, बिहानको समयमा त्यहाँ पानीहरू केही ट्याङ्करहरू लाउँदैछौँ। धुलो मार्ने हाम्रो हदैसम्मको प्रयास रहनेछ।
भनेपछि अब भोलि मेला भर्न आइराख्ने तीर्थालुहरू, पर्यटकहरूले धुलो खानु पर्दैन राजारानी आउँदा, अलिअलि पर्छ।
होइन, केही त पर्छ, अझ अभियसली पर्छ, कम त्यो पर्याप्त नहुन सक्छ, तथापि पनि त्यसलाई सहजीकरण गराउनुतिर चाहिँ हामी अगाडि बढ्नेछौँ।
बाटोमा त्यस्तो कुनै समस्याहरू छैन, दुइटै रुटको गाडीहरू त्यही बाटोबाटै आउँछ, ठुलै बाटोबाट।
मजाले अहिले त्यो ठुलो बाटोबाट आउँछ, सहज छ, सबै ग्रेड डाउनहरू गरेका छौँ, यो सबै राम्रै भएको छ अहिले चाहिँ।
यो निर्माणाधीन सडक हो होइन, लामो समय काम रोकिएको थियो होइन, ढिलासुस्ती भएको थियो भनौँ न। अनि अहिले चाहिँ तपाईँको त्यो के अरे अलिकति कट गरेको रहेछ होइन, अलिकति कटिङ बढी गरिरहेको छ कि अहिले यसकै लागि हो कि नियमित रूपमा उनीहरूले काम गरेको हो
अनि यो नियमित रूपकै लागि हो। यो पटक धेरै काम भएको छ, यो वर्ष धेरै काम भएको छ, कटिङको काम सकिएको छ, यहाँसम्म जुन जहाँसम्म ठेका लागेको छ त्यहाँसम्म कटिङको काम सकिएको छ। ड्रेनको काम धेरै गतिमा अगाडि बढाएको छ। यो पटक तल्लो खोला फेदीसम्म पिचको तयारी भइसकेको छ। त्योभन्दा माथि तपाईँको ड्रेनदेखि लिएर सबै कामको लागि चाहिँ एकदमै काम अहिले द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ। कम्तीमा पनि यो वर्ष पिच गर्न सक्छौँ, पिच हामी गर्न समय त्यतिसम्म हामी गर्न सक्छौँ भन्ने ठेकेदार व्यवसायको पनि कुरा आएको छ तल्लो खण्डमा।
तलको खण्डमा?
र यो माथिकोमा पनि सहज बनाउने बाटो भन्ने कुरामा चाहिँ केही यो वर्ष हुने कुराहरूमा चाहिँ हाम्रो यहाँ छलफल भएको छ।
हामीसँग राजारानी सामुदायिक वन व्यवस्थापन समितिका अध्यक्ष सुदन मगरजी पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
के छ अब अलिकति सुरक्षा व्यवस्था यहाँको, अन्य व्यवस्थापनका कुराहरू, टिकटको कुराहरू छ होइन, कसरी दर्शन गर्ने व्यवस्थाहरू मिलाइएको छ, भिडभाडलाई व्यवस्थापन गर्ने कुराहरू छ, के छ?
यो सधैँ वार्षिक रूपमा लाग्दै आएको मेला भए तापनि हामीले सुरक्षाको लागि चाहिँ हामीले सिडिओबाट नै अनुमति लिएर पत्र बुझाइसकेको छौँ। उहाँहरू सुरक्षाको लागि भोलि 2 गतेको लागि आउनुहुन्छ र यस क्षेत्रमा हामीले टिकटको पनि व्यवस्था गरेको छौँ। त्यो चाहिँ मान्छेले दुई थरीको कुरा बुझ्छ। यो हामीले व्यावसायिक रूपमा र आम्दानीको रूपमा चाहिँ हामीले टिकट उठाएको छैनौँ। त्यो टिकट भनेको हामीले तल कर्मचारी फुल गोड्ने सरसफाइको लागि मात्रै 20 रुपियाँ हामीले उठाउने गरेको छौँ। त्यो मात्रै कुनै आम्दानीको स्रोत नभइकन 20 रुपियाँ चाहिँ हामीले त्यहाँको कर्मचारी पाल्ने हिसाबले भए पनि हामीले त्यो पर्यटन क्षेत्रलाई फोहोर मुक्त बनाउनको लागि सरसफाइ होस् भनेर हामीले गरेको छौँ। र जुन हामीले 20 रुपियाँ काट्ने क्रममा पनि विशेष गरी धिमाल जातिको जात्री मेला भएको हिसाबले हामीले धिमालहरूले ड्रेस लाएर आफ्नो पोसाकमा आउनुहुने पाहुनाहरूलाई चाहिँ हामीले टिकट फ्री गरेको छौँ।
धिमाल जातिले आफ्नो पोसाक लाएर आएमा यहाँनिर पैसा लाग्दैन होइन त?
एकदमै उहाँहरूले पोसाक लाएर आएको खण्डमा हामीले पुरै निःशुल्क गरेको छौँ र पोसाक नलागेको खण्डमा चाहिँ हामीले उहाँहरूलाई पहिचान गर्न अलिकति अप्ठ्यारो भएको हिसाबले उहाँहरूलाई हामीले पहिले नै जानकारी पनि गराउँछौँ। पोसाक लाउनेलाई चाहिँ तपाईँहरूलाई पाहुनाको रूपमा भएर तपाईँहरूको यहाँ उद्गम स्थलको हिसाबले पनि तपाईँहरूकै वर्षको पहिलो मेला यही राजारानीबाट लाग्ने भएको हिसाबले हामीले उहाँहरूलाई पोसाकको रूपमा आउनेहरूलाई चाहिँ हामीले फ्री गरिएको छौँ।
जस्तै कति पर्यटकहरू तीर्थालुहरू भोलि आउने अपेक्षा गर्नुभएको छ?
हामीले वार्षिक डाटा हेर्दाखेरि लगभग लगभग 10-15 हजारदेखि माथि नै जुन टिकट काउन्टरबाट हामीले पनि डाटा हामीले सङ्कलन गर्छौँ, 15,000भन्दा माथि आउने अरू अरू वर्षमा भएको हिसाबले यो वर्ष अलिकति बाटोहरू सहज भएको हिसाबले पानी पनि परेको छैन र हामीले पर्यटन क्षेत्रहरूलाई अलिक सौन्दर्यकरणको गति अलिकति माथि नै पुर्याएको हिसाबले
पानी पनि परेको छैन, काम पनि गरिरहेको छ। अब यहाँ शान्ति पार्क पनि लगभग निकै बनिसकेको रहेछ होइन?
यो धेरैवटा कुरा जोडिएको हिसाबले योचोटि अलिकति दोब्बर हुने हामीले अपेक्षा गरेको छौँ।
जस्तै एउटा त्यो पनि हुन्छ, जस्तै यो हाम्रो यहाँ धिमाल समुदायको चाहिँ विशेष थान छ नि त, त्यहाँ पूजापाठहरू हुन्छ, उहाँहरूको त्यो व्यवस्थापनको कुराहरू पूजापाठको कुराहरूलाई चाहिँ स्थानीय सरकारले कसरी जोडेको छ, के छ?
अहिलेसम्म हामीले प्रत्येक वर्ष लेटाङ नगरपालिकाबाट यो मेला व्यवस्थापनको लागि, त्यो मन्दिर व्यवस्थापनको लागि, त्यो मेला 2 गतेको उहाँहरूको केही कार्यक्रममा लाग्ने कुराहरूमा नगरपालिकाले प्रत्येक वर्ष केही न केही रकम छुट्याएर उहाँहरूलाई सहजताको लागि हामीले काम गरिरहेको छ। यो वर्ष पनि छ यस्तो कार्यक्रम।
अनि जस्तै यहाँनिर धिमाल जातिहरू आउनुहुन्छ, उहाँहरूले पूजापाठ गर्नुहुन्छ, उहाँहरूलाई तपाईँहरूले स्थानीय सरकारले खर्चको व्यवस्थापन गरेको छ होइन? अनि सँगसँगै अब यहाँ आएर मानिसहरूले अवलोकन गरिरहँदाखेरि यो राजारानी क्षेत्रमा तपाईँले पनि थोरै यसमा बोल्न सक्नुहुन्छ ल, राजारानी क्षेत्रमा आएर गरिरहँदा इन्फर्मल होइन, राजारानी क्षेत्रमा आएर आउनु के को लागि आउने, यहाँ के हेर्नको लागि आउने, के के कुराहरू हेर्न पाइन्छ, थोरै भनिदिनु न के छ,
सबैभन्दा पहिलो कुरो त राजरानीमा आउनको पछाडि त्यो सुनाखरी हामी देख्न सक्छौँ। त्यो लोक उन्मुख प्रजातिका फुल हो, त्यो हामी हेर्न सक्छौँ। हामी स्वभावैले चुरेको क्षेत्रमा 450 मिटरको हाइटमा यत्रो ठुला विशाल पोखरीहरू छन्। त्यो प्राचीन कालदेखि नै त्यो उत्पत्ति आफै भएको पोखरीहरू छन्। त्यहाँ मन्दिरहरू छन्, त्यहाँ विभिन्न प्रजातिका फलफुलहरू छन्, विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। यी सबै हेर्नका लागि र आनन्द भएको हिसाबले पनि यहाँ आउँछन्। र त्यो सँगसँगै अहिले अत्यन्तै ठुलो यहाँ हाम्रो अन्तर्धार्मिक शान्ति पार्क सबैलाई साझा एउटा संस्था, सबै धर्मको एउटा आस्था बनेको छ। त्यो हिसाबले पनि ती कुराहरूलाई पनि अनुभव गर्नका लागि चाहिँ पर्यटकहरू आउने गरेको अहिलेसम्म हामीले पाएको छौँ।
जस्तै सुनाखरीकै कुरामा गर्नुपर्दाखेरि लगभग लगभग नेपालमा सबैभन्दा बढी प्रजाति एकै ठाउँमा पाउने क्षेत्रमा हामीले देख्न सकिन्छौँ।
के भन्नुहुन्छ?
लगभग लगभग नेपालभरिमा 5 नम्बरमा राजारानी सामुदायिक वन क्षेत्र भनेर तपाईँ हामीले देख्न सकिन्छौँ। र यसको चाहिँ हाम्रो जुन त्यो नाम 45 प्रजातिको सुनाखरी छ, त्यसको चाहिँ आइडेन्टिफाई चाहिँ हाम्रो 2006मा भएको थियो। त्यसलाई हामीले सामुदायिक वनले फेरि पुनः त्यसलाई अपडेट गराउन गइरहेको छौँ र त्यो प्रजाति मासिएको छ या बढेको छ, त्यसलाई हामीले खुल्ला साझा खुल्ला सङ्ग्रहालयमा सङ्कलन गरेर त्यसको नाम ट्याग गर्ने, अति लोपोन्मुख सुनाखरी कुन हो, हाम्रो यता प्रशस्त पाउने सुनाखरी कुन हो भनेर हामीले गर्ने कार्ययोजना पनि बनाएको छ। र विशेष गरी सुनाखरीलाई पनि यस क्षेत्रमा एक नम्बरमै रूपमा मानिन्छ पर्यटकीय क्षेत्रमा।
जस्तै यहाँनिर नि सुनाखरीको राजधानी त हामी भन्छौँ होइन, जस्तै गुराँसको राजधानीमा गएर ढकमक्क गुराँस फुलेको हेर्न पाइन्छ, कहिले नफुलेकोलाई फुलेको हुँदैन, तर यहाँ आएको बेला हामीले चाहिँ बिचमा त देख्छौँ, तर 48 प्रजाति अथवा 45 प्रजाति भनिराख्दाखेरि त्यो सुनाखरीलाई अवलोकन गर्ने कुनै एउटा स्थल हुन्छ नि, एउटा एकीकृत रूपमा यो प्रजातिका सुनाखरी भनेर यसरी यसो नामाकरण सहितको त्यस्तो केही प्लानिङ छ कि छैन तपाईँ सामुदायिक वनको अध्यक्ष भइराख्दाखेरि?
मैले भर्खरै मात्रै हामी जिल्ला वन कार्यालयमा गएर डिएफओ साहबसँग कुरा गऱ्यौँ, वनस्पति शाखाका हाकिमसँग पनि कुरा गऱ्यौँ। यसको कुरामा हामीले त्यसको बायोडाटा पनि निकालेको छौँ र यसलाई पुनः अपडेट गर्ने भनेर हामी लागि परिरहेको छौँ। र मैले नगरपालिकासँग पनि मेयर साहबसँग कुरा गरेको छु। यसको छिटै नै हामीले खुल्ला एउटा सङ्ग्रहालयमा एउटा कलेक्सन गरेर नाम ट्यागसहितको सुनाखरी कलेक्सन गर्नेछौँ। र यो सुनाखरी भनेको चाहिँ एकैचोटि नफुल्ने, जस्तै गुराँस जस्तो नफुल्ने हिसाबले अस्ति नै एउटा सेतो प्रजातिको सुनाखरी फुलेको थियो, अहिले पहेँलो प्रजातिको फुलेको देख्न सक्नुहुन्छ। र त्यो अलिकति लङ टर्म पनि नफुलेको हिसाबले सठिक मात्रै फुल्ने भएको हिसाबले मान्छेले बिरलै पाउने गर्छ।
टाइमिङ
अहिले चाहिँ पहेँलो प्रजातिको सुनाखरी फुल्दैछ, यस पछाडि पिङ्क कलरको फुल्ने सिजन आउँछ।
जस्तै अब सुनाखरी, अन्तर्धार्मिक शान्ति पार्क अनि राजारानी पोखरी यहाँको प्रमुख होइन आकर्षकको केन्द्रहरू भयो। अब के भन्न चाहनुहुन्छ समग्र यो हाम्रो भिडियो हेरिराख्नुभएका दर्शकहरूको लागि तपाईँको के छ सन्देश?
विशेष गरी यस क्षेत्र चाहिँ पर्यटन क्षेत्र सामुदायिक वनमा जोडिएको हिसाबले यस क्षेत्रलाई पूर्वकै मात्रै नभएर नेपालकै पनि नभएर अन्तर्राष्ट्रिय स्तरको पर्यटकीयहरू भित्र्याउनको लागि हामीले जति पनि काम गरिरहेको छौँ त्यसलाई अझै माथि उठाएर अब गर्दै गरेको प्रयासलाई हजुरहरूले आएर अवलोकन गरेर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ।
जस्तै वडा जस्तै यहाँनिर होमस्टेको कुराहरू पनि एकपटक आएको थियो, तालिम पनि भइरहेको थियो, त्यो कुराहरूमा चाहिँ के छ, कतिको अगाडि बढेको छ?
अहिले होमस्टेको यो कार्यक्रम अगाडि बढिरहेछ, दर्ता प्रक्रियामा छ, प्रोसेसमा छ। केही विगत पनि गरेको थियो, प्र्याक्टिसहरू छ, त्यसलाई अझै फेरि पनि विभिन्न नगरपालिकाबाट तालिमहरू लिएर अहिले त्यो अगाडि बढाउने प्रक्रियामा छ। र मलाई जहाँसम्म लाग्छ यहाँहरूलाई भन्नै पर्छ, यो राजारानीमा यति विकास हुनुका पछाडि यो विकास हामी देख्छौँ नि, हिजो थिएन क्या। हामी राजारानी झर्दै गर्दाखेरि पनि सिँढी पनि थिएन। यो ताल हामी देख्छौँ वरिपरि घुम्ने ठाउँ केही थिएन। हामी आउनुभन्दा अगाडि कसले के गरेर आफ्नो ठाउँमा छ, यी कुराहरू थिएन। यो हामी बाटेको संरचना यहाँ मान्छे धिमालहरूको पहिले मेला लाग्दाखेरि तल बस राखेर हिँड्दै आउनुहुन्थ्यो, कति पीडादायक थियो। र यो अहिले यो हामी पोखरी देख्छौँ, त्यो पोखरीको वरिपरि सौन्दर्यकरण देख्छौँ। यो गर्नको पछाडि ठुला साथीहरूको हात छन्, उहाँहरूलाई हामीले कहिले पनि बिर्सन हुँदैन।
अन्तिममा अब भोलि राजारानी मेला होइन, धिमाल जातिको जात्री मेला यहाँबाट सुरु हुँदैछ, के भन्न चाहनुहुन्छ सम्पूर्ण समुदायलाई तपाईँ स्थानीय सरकारको यहाँ वडाको प्रमुख भएको हिसाबले?
सम्पूर्ण वडावासी, नगरवासी, जिल्लावासी, देश विदेशमा रहनुहुने सम्पूर्णलाई कम्तीमा यो राजारानीको बारेमा यहाँहरू आएर यसलाई कस्तो बनाउनु पर्ने, के बनाउनु पर्ने सल्लाह सुझावसहित सबैजना भ्रमण आउनको लागि सबैलाई म निम्ति दिन चाहन्छु वडाको तर्फबाट।
हवस्, यहाँहरूको दुवैजनाको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँ सबैलाई धन्यवाद छ। यहाँहरू नै हो प्रचार गर्ने प्रमुख दायित्व नै तपाईँहरूमा छ। यो ठाउँको प्रचार गर्नको लागि पनि तपाईँहरूकै हात छ। त्यो भएको हिसाबले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माध्यममा धेरैले माझ पुग्नेछ।
हवस्, धन्यवाद। र अहिले चाहिँ हामी अन्तर्धार्मिक शान्ति पार्क, एकदमै महत्त्वपूर्ण योजना, लेटाङ नगरपालिकाको एउटा गौरवको योजनाको रूपमा रहेको थियो। निकै वर्ष लागेर यो सम्पन्न हुने चरणमा छ, लगभग 90% भन्दा बढी काम सकिएको छ र यो वैशाखभित्रमै यो निर्माण सम्पन्न भएर संसारमा आउने भनिएको छ। यता तलदेखि यो सिँढी यस्तो राम्रो आकर्षक सिँढी बनाइएको छ, हेर्न सक्नुहुन्छ। यो एकदम राम्रो गुणस्तरीय ढुङ्गा, यो पोखरेली ढुङ्गा भन्छ क्यारे, यो ल्याएर यसरी रेलिङसहित हामी अगाडि जाउँ, यसरी निर्माण गरिएको छ सिँढी तल सडकबाट। र अब यहाँनिर यो चाहिँ टिकट काउन्टर होइन निर्माण गरिएको छ। कोसेली घर, शौचालय पनि छ होइन त्यहाँ। अनि यो एउटा प्रवेशद्वार निर्माण गरिएको छ यहाँनिर। अब हामी अगाडि जाउँ, हाम्रो नगर प्रमुखज्यू माथि हुनुहुन्छ, हामी उहाँसँग चाहिँ यो अन्तर्धार्मिक शान्ति पार्कको विस्तृत कुराहरू लिनेछौँ, किनभने यसको परिकल्पनाकार पनि उहाँ नै हुनुहुन्छ। उहाँ नगर प्रमुख हुनुभन्दा अगाडिदेखि नै यो उहाँको योजना थियो र त्यही अनुसार काम भएको हो। र अब हामी यसको विषयमा नगर प्रमुखज्यूसँग कुराकानी गर्न गइरहेको छौँ। कस्तो राम्रो है, कस्तो दामी देखिएछ है यहाँनिर त।
धेरै राम्रो छ। यो भर्खर कम्प्लिट गरेको छ।
यो अलिक ठुलो रहेछ नि त होइन, यो भुइँको फोहोरहरू चाहिँ सफा गर्न राखेको रहेछ।
हो, ठिक्क छ। यो भर्खरै निर्माण सम्पन्न गरेको हो।
यो चाहिँ कोसेली घर है, यो दुईटा लेटाङको चिनो होइन, यहाँको स्पेसल कोसेलीहरू यहाँनिर पछि किन्न सक्छन् पर्यटकहरूले।
हजुर, पाइन्छ।
र निकै राम्रो संरचना, निकै भव्य संरचना निर्माण भइरहेको छ, सम्पन्न हुने चरणमा छ। राष्ट्रको लागि निकै ठुलो देखिँदैछ है नजिकबाट आँखा हेर्दा त है।
Welcome to the Shanti Park Letang.
ल, धेरैजना पर्यटकहरू पनि हुनुहुन्छ यहाँनिर। कहाँबाट आउनुभयो तपाईँहरू?
अब सर हामी लोकल म चाहिँ है पाहुनाहरूलाई।
ए, यहीँ स्थानीय हुनुहुन्छ? ए, तपाईँको पाहुनाहरूलाई बोलाउनु भएको।
हजुर, म काठमाडौँबाट सर।
कहाँबाट तपाईँ? काठमाडौँबाट है, घर काठमाडौँ तपाईँको।
हजुर हजुर सर, मेरो अजय।
शुभ नाम? अजय।
हजुर सर,
अहिले यहाँ विशेष के को लागि आउनुभयो?
अहिले चाहिँ तपाईँको यो जुन तपाईँको 2 गते मेला लाग्दैछ सर, त्यसको मेलाको लागि नै हुन आएको सर।
यहाँ राजारानी मेला होइन हेर्ने गाउँमा है।
हजुर सर, हजुर सर, हजुर सर।
ए, कस्तो लाग्यो यहाँनिर?
मलाई चाहिँ तपाईँको मेरो सेकेन्ड टाइम हो।
फर्स्ट टाइम हो? सेकेन्ड टाइम हो।
फर्स्ट टाइम आउँदाखेरि त्यति वाउ जस्तो लागेको थिएन। अहिले जुन यो स्तूपा बन्दै गर्दाखेरि चाहिँ तपाईँको वाउ जस्तो भएको थियो र गजब लागेको छ।
गजब लाग्यो नि, राम्रो लाग्दैछ।
हजुर, एकदम राम्रो। मतलब मिन्स तपाईँको कस्तो भन्दाखेरि यसले चाहिँ तपाईँको हरेक पार्टमा तपाईँको समेटेको छ कि सर। अनि त्यसमा तपाईँको जात जाति, वर्ण, भाषा होइन, प्लस तपाईँको यताको धर्मलाई पनि समेटेको छ, प्लस यो गाउँलाई पनि कसरी डेभलप गर्ने भन्ने उहाँ सोचमा चाहिँ उहाँले खोल्नु भएको छ।
धर्म
त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकदम वाउ मुभमेन्ट चाहिँ क्रिएट भयो। अनि
यताको नेचुरल कुराहरू।
नेचुरल कुरामा चाहिँ राजारानीको एरिया जुन छ तपाईँको, त्यो चाहिँ एकदमै ब्युटिफुल छ। अनि जुन अहिले तपाईँको पर्यटकको लागि पनि एकदमै राम्रो रहेछ। अनि त्यो हुँदाखेरि सबैजनालाई मैले do visit भन्छु सर, त्यही हो।
काठमाडौँतिर यो सन्देश पुर्याइदिनुहुन्छ नि लेटाङमा पुरै।
प्लिज, म त भन्छु सर, अभियसली।
यो खालको अन्तर्धार्मिक धेरै धार्मिक समुदायको एउटै आस्थाको केन्द्रको रूपमा विकास गरेको अरू संरचना छ होला
एउटा शान्ति स्तूप देखेँ सर मैले जुन पोखरामा, अनि यसको चाहिँ सेकेन्ड पालि पार्ट यहाँ जस्तो लाग्यो।
कहाँ? यहाँ सबै धर्म
उनीहरू यहीँ हुनुहुँदो रहेछ म सर चाहिँ होइन। अनि मैले उहाँलाई पनि भेटेँ, अनि नप्रभु हुनुहुँदो रहेछ।
ओनर भन्दा पनि नगर प्रमुख हुनुहुन्छ।
उहाँलाई भेट्दाखेरि उहाँले पनि मलाई त्यही कुरा भन्नुभयो। त्यो कारणले गर्दाखेरि मैले यो खालको डेभलप चाहिँ तपाईँको खासै तपाईँको देखा हुँदैन र यो ठाउँमा देख्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ भित्रैबाट तपाईँको कस्तो नि वाउ जस्तो फिल भयो। अनि वाउ अमेजिङ भनौँ न, भित्रै आत्माले चाहिँ त्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा भएको छ मलाई। अनि सबैजनालाई म यहाँ घुम्नलाई चाहिँ भन्छु।
यो सन्देश सबैतिर पुर्याइदिनु हो तपाईँले एकदम।
Sure sir.
ल, उहाँसँग एकदम राम्रो कुराकानी भयो, छोटो मिठो। उहाँले एकदम खुसी लाग्यो, राम्रो वाह भन्नुभएको छ। यहाँदेखि हाम्रो राजारानी पोखरी चाहिँ ठ्याक्कै यहाँनिर हो है। हामीले ड्रोन सटमा हामी देखाउँछौँ यहाँहरूलाई। ड्रोन सट हामीले त्यो खिचेका छौँ, कति डिस्टेन्समा छ पोखरी र यो शान्ति पार्क स्तम्भ भन्ने कुरा यहाँनिर हो। पोखरी चाहिँ यो वरिपरि रेलिङ लगाइएको छ, यहाँ गार्डनिङ हुन्छ र यहाँनिर चाहिँ विभिन्न धर्म सम्प्रदायहरूको आफ्नो ठाउँ हुन्छ र सबै धर्महरूले आफ्नो ठाउँमा आफ्नो प्रतिमाहरू राख्नुहुन्छ। र यहाँ चाहिँ भनिएको छ पूजापाठ भन्दा पनि यहाँ चाहिँ हेर्ने, आस्था, धर्मका सङ्केत चिन्हहरू, प्रतीकहरू राख्ने अनि ध्यान गर्ने भन्ने खालको कुराहरू छ।
ध्यान गर्ने, ध्यान गर्ने,
बगैँचामा चाहिँ खाना मात्रै जानुपर्ने रहेछ। यहाँबाट हामीले भ्यू हेर्न सक्छौँ, तर यहाँको भ्यू चाहिँ आज तुवालोले अलिकति ढाकेर साँझ पनि पऱ्यो।
आज अलिक बेलुका पनि भयो, समय शाम पनि भयो।
त्यो माइक दिनु।
हजुर, कतिखेर यहाँनिर कति के के कुराहरू हेर्नुभयो, कतिको कम्प्लिट भएर छ काम, कस्तो पाउनुभयो?
यहाँ चाहिँ यो मेलामा ओपनिङ गर्ने भन्ने तयारी थियो हाम्रो वैशाख 2 गते, तर अस्तिको बर्सातको कारणले गर्दाखेरि चाहिँ काम चाहिँ पुरा गर्न निर्माण व्यवसायले सकेन सर।
हजुर,
आज हेर्दा यो इन्टरलक ओछ्याउने काम अझ पनि बाँकी देखियो, अनि यो अझ पनि फिनिसिङ देखिरहनु भएको छ, बाँकी नै छ।
बाँकी देखियो। फिनिसिङ बाँकी
यो वरिपरि रेलिङ पनि बाँकी नै रेलिङ लाग्छ, किनभने केटाकेटीहरू झर्ने डर छ।
यहाँनिर पनि लाग्छ नि होइन रेलिङ? हजुर,
र फिनिसिङको काम र बत्ती लाइटिङको काम पनि बाँकी हुँदैछ र अझ पनि बाँकी सक्न बाँकी छ।
हुँदैछ, सक्न बाँकी रहेछ। लाइटहरू सबै बस्छ
सबै बस्छ। यो चाहिँ यो उँभोतिर फर्किने पनि बस्छ, उँधो फर्किने पनि बस्छ,
भनेपछि यो राति तलबाट हेर्दाखेरि झिलिमिली बेलबारीतिर होइन, तलबाट हेर्दाखेरि देखिन्छ।
तलबाट झिलिमिली बेलबारीतिर देखिन्छ। एकदमै लाइटिङलाई बढी फोकस गरिरहेको छ यसमा।
गर्ने।
र यसरी हेर्दाखेरि
एकछिन यता पनि भन्नु।
अब लेटाङको लगभग लगभग 80% भाग यहाँबाट चाहिँ देखिन्छ।
कस्तो यो नौलो कुरा, यो त नौलो कुरा, यो त सकिसक्छ भनेर।
यस्तो छ। अब अहिले मैले यहाँ बस्दा बस्दै दुई तिनवटा ग्रुप फेला पारेँ, उनीहरूले चाहिँ नै धेरै खुसी माने।
हजुर,
हामी पोखराको मान्छे हौँ, तर पोखरामा पनि ठ्याक्कै यस्तो छैन, त्यो व्हाइट गुम्बा छ, तर व्हाइट गुम्बाभन्दा धेरै बेटर लाग्यो भनेर पोखराको एउटा भिजिटर आउनुभएको थियो, उहाँसँग पनि फेला पऱ्यो।
यता। त्यो त गुम्बा भयो नि त। यहाँबाट हामीले भ्यू चाहिँ कता कता देख्छौँ? अब यो राजारानी पोखरी त भइहाल्यो यहाँनिर,
अब यो नजिकको त भइदिएको होइन, यस लेटाङ नगरपालिकाको 80% भाग यहाँबाट देखिन्छ।
यतातिर यहाँबाट देखिन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर,
80% वडाको हिसाबले त सबै देखिन्छ, तर त्यस वडाको पनि कतिपय भूगोलहरू बाँकी छ।
7, 8, 9 पनि देखिन्छ। सबै देखिन्छ, सबै देखिन्छ।
सबै वडा 9वटा वडा देखिन्छ र लेटाङको सबै वडाहरू यहाँबाट यो पोइन्टबाट देखिन्छ, म्याक्सिमम देखिन्छ।
लेटाङको सबैवटा वडा यहाँबाट देखिन्छ। भूगोल पनि म्याक्सिमम् देखिन्छ।
अब टाढोको दृश्य चाहिँ तपाईँले यहाँबाट चाहिँ सागमा पनि देखिन्छ, सागमा देखिन्छ।
सागमा चाहिँ देखिँदैन होला होइन? त्यो देखिन्छ।
अब यहाँबाट चाहिँ तपाईँ पूर्वतिर फर्क्नु भने पश्चिम सप्तकोशी, तर अलिकति अहिले चाहिँ अब तुवालो छ, तर खुलेको यही कोणबाट हामी
पश्चिम लडिन्छ। अहिले तुवालो छ, सप्तकोशी देखिन्छ ठ्याक्कै यहीँनिर देखिन्छ नि। यताबाट देखाउनु त प्रशान्त सर, त्यहाँनिर ठ्याक्कै देखिने।
सप्तकोशी यही भन्ज्याङबाट सप्तकोशी देखिन्छ, इटरी देखिन्छ, विराटनगर देखिन्छ, त्यसपछि तल दमक, सुन्दरता, बेलबारी भनेको।
अब अहिले तुवालोले ढाकेको छ। इटरी देखिन्छ, विराटनगर देखिन्छ, सुन्दर रहेछ बेलबारी, पथरी, उलाबारी, मिग्लाजुङ
अब यहाँबाट मात्रै देखिँदैन, त्यहाँबाट त्यो ठाउँ देखिन्छ, यो देखिन्छ।
देखिन्छ। ए यो देखिन्छ, यो सेतो
सेतो भएको हुनाले अघि नै भन्दै हुन्थ्यो कहाँ जाने भन्दा शान्ति पार्क जाने, तलैबाट हेर्दा धेरै जिज्ञासा अहिले त्यो
देखिन्छ। तलैबाट हेर्दै आउन पाइयो नि त। अब अलिकति यो शान्ति पार्कको अवधारणा पनि तपाईँ निर्वाचित हुनु अगाडिदेखिको अवधारणा हो होइन? न त अघिल्लो सरकारदेखि नै काम केही सुरु भएको हो, तर यसलाई 2001 यति छिटै बन्छ भन्ने कुरामा त मान्छेको विश्वास थिएन होइन?
हो के
र यसलाई छिटो सक्नुपर्छ भन्ने खालको ऊ पनि रह्यो होइन?
हो।
सँगसँगै अब यसको अवधारणा चाहिँ के हो? अब खास कन्सेप्ट के हो, कस्तो संरचना हो यो?
अब खास गरी चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि नेपालमा राज्य पक्ष र विद्रोही पक्ष बिचको 10 वर्ष सशस्त्र द्वन्द्व हामी सबैलाई थाहा छ। त्यो सशस्त्र द्वन्द्वले समाजमा धार्मिक, जातीय, सांस्कृतिक, सामुदायिक हिसाबले एक खालको अविश्वास पैदा जुन स्थिति पैदा भएको थियो, त्यसलाई चाहिँ नै पछि चाहिँ 10 वर्ष पछाडि युद्ध विराम भयो।
युद्ध विराम भएपछि पनि समाज र धर्म संस्कृतिहरू जोडिन नसकिरहेको सन्दर्भमा चाहिँ शान्ति निर्माणको क्षेत्रमा चाहिँ हामीले 2062 2000 सालदेखि नै धेरै शान्ति प्रवचनदेखि लिएर धार्मिक सहिष्णुतादेखि लिएर पैरवी गर्नेदेखि लिएका कामहरू हामीले गरिरहेका थियौँ। नागरिक समाजको तर्फबाट लगभग लगभग 14-15 वर्ष त्यो अभ्यास गर्दाखेरि यसको चाहिँ संरचनागत कुरा पनि बनिएको छ। यसको चाहिँ जिल्ला स्तर, यसको पालिका स्तर, यसको चाहिँ प्रोभिन्स लेभल, यसको केन्द्र लेभलमा पनि यसको संरचना फर्मेसन भएर क्रियाशील छ। र सबै यसमा लाग्ने यो शान्ति निर्माणको अभियानमा लाग्ने विशेष गरी शान्ति निर्माण पनि धार्मिक गुरुहरूले शान्ति र मेलमिलापको क्षेत्रमा खेलेको भूमिकालाई यहाँ जोडेर हामीले अभ्यास गरेका छौँ। नेपालको सन्दर्भमा चाहिँ यो शान्ति निर्माणको क्षेत्रमा नयाँ नौलो कुरा हो यो। यसको प्रादुर्भाव स्वयं मोरङ जिल्लाको लेटाङ नगरपालिकाकै भोलिन्टियर टिमबाट उत्पन्न भएको विषय हो यो। त्यसलाई बढाउँदै गरेर नेसनल स्तर र अहिले त त्यो नेसनल स्तरको नेटवर्क चाहिँ इन्टरनेसनल मेम्बरसिप पनि पाएको स्थिति छ। त्यसरी त्यो अभियानलाई चाहिँ सबै धर्मगुरुको अगाडि हामीले प्रस्ताव गऱ्यौँ, हामी एउटा सिम्बोलिक रूपमा पनि के गर्न सक्छौँ, के सहमति जुट्न सक्छ भनेर धार्मिक गुरु र अभियन्तासँग छलफल गर्दाखेरि त्यो सहमति जुटेपछि यसलाई हामीले अगाडि बढायौँ। यो चाहिँ स्थानीय तहको निर्वाचन 2079 भन्दा अगाडि नै यो डिपिआर कन्सेप्टहरू बनिसकेको थियो। हामीले स्रोतहरूको खोजी गरिरहेका थियौँ, प्रदेश सरकारमा पनि हामीले प्रस्ताव गरेका थियौँ, तर सरकार बदलियो। संयोगले 2079मा चाहिँ नगरवासीले हामीलाई निर्वाचित गरेर चाहिँ नगरपालिकामा पठाइसकेपछि नगरपालिकाको नीति कार्यक्रम बजेटमा राखेर अहिले सङ्घीय सरकार र स्थानीय सरकारको समपूरक बजेटबाट हामी काम गर्दैछौँ। र निर्माण व्यवसाय पनि राम्रो निर्माण व्यवसाय पर्दैन। फुलमुन भन्ने काठमाडौँको एउटा टिम छ, उसले चाहिँ पाएको समयभन्दा अलिक अगाडि नै उसले सक्ने र समयमा सक्यो भने हामी राम्रो एप्रिसिएट र अवार्ड दिन्छौँ भनेर पनि उहाँलाई भनेको छौँ। यसको 3 वर्ष समय भयो भने 2 वर्षभित्र लगभग लगभग सक्ने।
लागत चाहिँ कति हो यसको अन्दाजी?
यसको टोटल डिपिआरको चाहिँ करिब करिब 9 करोडको हाराहारीमा छ र ठेक्का लागेर जिल्लोमा जाँदाखेरि करिब 7 करोडमा सबै कम्प्लिट हुन्छ।
यो सबै संरचना बत्तीहरू 7 करोड जतिमा भयो। अब यसको खास विशेषता, यहाँभित्रको विशेषता चाहिँ के छ यहाँनिर? अब
अब यसभित्र चाहिँ के छ भने मूल कुरा हामीले बुझ्नुपर्ने यसमा चाहिँ किराँत, हिन्दू, बौद्ध, इसाई र इस्लाम, यो 5वटा मूल धर्म गुरुहरूको चाहिँ सुरुदेखि योगदान अभियान भएको हुनाले त्यो मूल धर्महरूको गुरुहरूको सहमतिमा बनेको हुनाले पाँचै धर्महरूको चाहिँ यहाँनिर आफ्नो धर्मको मूल कुरो स्तम्भ राख्नुको लागि 5वटा ठाउँमा घडेरी बनेको छ।
तल मुनि तल त बन्द छ होइन?
यो तल्लो तलामा बन्दै, तल त बन्द छ भित्र, यो बाहिरतिर चाहिँ पाँचै धर्मले आफ्नो बाहिर रहन्छ।
ए बाहिरै रहन्छ त्यो, तलै रहन्छ।
पाँचै धर्मको एउटा चाहिँ यहाँनिर चाहिँ के राख्नुहुन्छ, धर्म चिनाउने, कसैले मूर्ति राख्नु होला, कसैले आफ्नो इष्ट त्यो लोगो राख्नु होला, होइन, कसैले के राख्नु होला, त्यो राख्ने घडेरी 5वटा बनाएको छ मन्दिरमा।
सन्देशहरू होला।
दोस्रो कुरो 5वटा धर्मको लागि चाहिँ नि सामूहिक शान्ति प्रवचन गर्नुको लागि आज चाहिँ यहाँ निर्माण कम्प्लिट भएको हुनाले यहाँ करिब 300 मानिसहरू यहाँभित्र बसेर तलबाट छिर्ने हो, तर आज चाहिँ बन्द छ।
हजुर, ए तलबाट छिर्ने हो नि होइन? हजुर, बन्द।
र यसरी हेर्दाखेरि बसेर प्रवचन गर्ने होइन, यो हरेक धर्मलाई यो खालको चाहिँ स्थान दिएको छ, यो खालको स्थान दिएको छ पाँचै धर्मलाई।
यो 300 जना बसेर एउटा हल। ए यहाँनिर
यहाँ चाहिँ धर्म चिनाउने मूल कुरा उहाँले नै सहमति गरेर मूर्ति अथवा आफ्नो के हो आकर्षक नै हुनु पर्यो, यसको डिजाइनसँग मिल्नु पर्यो।
मूर्ति अथवा के हो, अलिक आकर्षक पनि हुनु पर्यो, मिल्नु पर्यो।
त्यसले गर्दा चाहिँ उहाँहरूको पण्डित पुरोहितहरूसँग छलफल हुँदैछ, क्रमशः यो राख्दै लानुहुन्छ उहाँले।
ए सबै ठाउँ वरिपरि होइन?
5वटा सबै ठाउँमा छ होइन।
अनि तलभित्र पनि रहन्छ,
अब तल पनि छ, फेरि तल जम्मा 300 अट्ने खुल्ला चाहिँ एउटा राउन्ड टाइपको एउटा हल छ।
हल छ।
त्यहाँ साउन्ड सिस्टम, लाइटिङ सबै कुरोको व्यवस्था छ।
हजुर
त्यति मात्र होइन, जम्मा त्यहाँनिर चाहिँ 5वटा होइन 10वटा कोठाहरू छ। फेरि 5 धर्मले आफ्नो धार्मिक रेफरेन्सहरू त्यहाँ राख्न सक्नुहुनेछ।
हजुर,
अनि त्यसपछि अन्तर्धार्मिक शान्ति अभियानको पनि त्यहाँ एउटा कोठा रहनेछ, स्वयं नगरपालिकाको पनि आफ्नो त्यहाँ रहनेछ। यसरी हेर्दाखेरि त्यसपछि शान्ति प्रवचन गर्ने थलो हो त्यो चाहिँ है।
अनि यो चाहिँ अलिकति ध्यान गर्ने हो कि मूर्तिहरू पूजा गर्ने हो कि के हो खास?
अब यसमा चाहिँ के छ भने त्यसपछि शान्ति, शान्त वातावरण र शान्ति प्राप्त गर्न र जे देख्दा र गर्दा चाहिँ शान्ति मिल्छ, त्यसको लागि टपमा गएर त्यहाँ हल्ला खल्ला गर्नु। अब अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने जुन गजुर लागेको छ, गजुर त्यो चाहिँ ऊ तामाको हो, तर त्यसमा चाहिँ गोल्ड फ्लेभर दिएको छ, तामाको हो तर गोल्ड फ्लेभर दिएको छ।
माथि गजौर। हजुर, त्यो केबाट भयो? फाइबर हो? ए तामाको हो।
त्यसको पनि महत्त्व छ। त्यो जुन राउन्ड फिगर छ, राउन्ड फिगर हुँदै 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 जाने र समाजमा चाहिँ एउटा जिगज्यागहरू हुन्छन् र अन्तिममा गएर चाहिँ त्यसले चाहिँ एउटा मूर्त अर्थ होइन, पृथ्वी अथवा एउटै हुँ भन्ने एउटा सन्देश दिएको छ।
हजुर, एकता सबै एउटै हो भन्ने टाइप।
त्यसको पनि व्याख्या छ, सबै स्टेपको त्यसको पनि व्याख्या छ।
ए
यसरी छ। र यसको संरचना कस्तो छ भने यहाँ चाहिँ वरिपरि लाइटिङहरू लाग्नेछ।
हजुर, यो गार्डनिङ होला होइन?
यो गार्डन हो, गार्डनिङ हो। यहाँनिर यो बस्ने ठाउँहरू हुन्छ।
हजुर हजुर, कलेजहरू।
यहाँबाट चाहिँ लाइटिङ दुई खालको छ, एउटा ओह्रालो लाइटिङ हुन्छ, अर्को उकालो लाइटिङ हुन्छ। त्यो चाहिँ यही पिलरमा गाँसिन्छ छुट्टै।
हजुर,
त्यसले चाहिँ नि टाढोबाट पनि यसलाई चाहिँ दृश्यावलोकन गर्ने ग्लो दिन्छ त्यसलाई राति।
ग्लो दिन्छ यसलाई राति
त्यो किसिमको स्थिति छ। अझै सुन्दर चाहिँ राति देखिन्छ, राति चाहिँ यसको राम्रो देखिन्छ।
राति चाहिँ राम्रो देखिँदो रहेछ। जस्तै यसलाई अब व्यावसायिक रूपमा लाने कि अथवा नगरपालिकाले आफै आफ्नो मातहतमा राख्ने कि अथवा कसरी?
यसलाई चाहिँ नगरपालिकाले नितान्त आफ्नो मातहतमा राख्छ। किनभने त्यो आवश्यक पर्यो भन्दाखेरि यसको संरक्षण सम्वर्धन, यसको चाहिने रुल एन्ड रेगुलेसन चाहिँ अलिकति महत्त्वपूर्ण हुने भएको हुनाले धेरै यस्तो चिजहरू बन्छ, तर यसको उपयुक्त संरक्षण नभइसकेपछि धेरै व्यवहारिक भएको देखाएको छौँ।
हजुर हजुर,
त्यसले अहिले हामी चाहिँ एउटा यसको व्यवस्थापन सञ्चालन कार्यविधि हामी बनाउँदैछौँ।
नगरपालिकाले आफ्नो प्रतिनिधि।
छिटै हामी त्यसलाई चाहिँ पास गर्दैछौँ।
यसलाई हलको रूपमा बैठक मिटिङ गर्न पनि प्रयोग गर्न सक्यो सकिएन के छ?
अब यस्तो छ, यो चाहिँ एउटा उद्देश्यमूलक शान्ति, मेलमिलाप, सद्भावसँग सम्बन्धित हुनु पर्यो।
ए त्योभन्दा अरूले पाएन,
त्योभन्दा अरू किसिमको कुराहरू गर्न पाएन, व्यवसाय हिसाबले भएन यो, होइन।
व्यावसायिक हिसाबले भएन भएन।
त्यसो भएको हुनाले शान्ति, मेलमिलाप, धार्मिक शान्तिसँग गाँसिएका कुराहरू छन् यहाँ।
शान्ति खोज्ने, दृश्यावलोकन गर्ने, आनन्द लिने
दृश्यावलोकन गर्ने, शान्ति प्रवचन दिने, शान्ति सन्देश दिने कार्यक्रमहरू, जस्तै अब उदाहरणको रूपमा। अनि अर्को कुरा इन्ट्रेस्टिङ कुरा के छ भने यहाँ पाँच धर्मले वर्षमा एक धर्मले एक वर्षमा एउटा कार्यक्रम चाहिँ गर्ने छ यहाँनिर।
एक दिन गर्नै पर्यो।
जस्तै उदाहरण गर्नै पर्ने, उहाँले पनि सहमति जनाउनु भएको छ। जस्तै बुद्ध जयन्ती लेटाङको यहाँ मनाइन्छ है। त्यस्तै किराँतले आफ्नो एउटा मूल कुरा यहाँ बनाउँछ एउटा दिनको नै, त्यसको लागि हामी क्यालेन्डर बनाउँछौँ, त्यस अनुसारले उहाँले चाहिँ यहाँनिर कार्यक्रम गर्नुहुन्छ, त्यसको लागि उहाँलाई खुला छ त्यहाँनिर।
एउटा दिन कुनै दिन।
त्यसो भएको हुनाले अब यता हामीले गयौँ भने महिलाहरूको लागि टोयलेट छुट्टै छ, पुरुषहरूको लागि छुट्टै छ, शौचालय त्यो यहाँ जमिन मुनि माथिबाट कलेक्ट भएको सम्पूर्ण पानी कलेक्सन हुने ट्याङ्कीहरू यहाँ मुनि बनेको छ।
ए यो शौचालय हो यो। ए
यो पानी स्टक भएर फिल्टर भएर त्यहाँ युज हुन्छ र खानेपानीको लागि छुट्टै छ।
ए
त्यसो भएको हुनाले नगरपालिकाले नै एउटा यहाँनिर जनशक्ति परिचालन गर्छ, यहाँ हेर्ने रेखदेख गर्ने व्यवस्था चाहिँ मिलाउँछ।
हुन्छ, आज हामीले यो लेटाङ 1को राजारानी क्षेत्रमा रहेका विभिन्न धार्मिक, सांस्कृतिक, पौराणिक, प्राकृतिक लगायत यो हाम्रो महत्त्वको गौरवको योजना लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ, जानकारी लियौँ। अब भोलि लेटाङको एउटा ऐतिहासिक राजारानी मेला, जात्री मेला धिमाल जातिको सुरु हुँदैछ। यहाँको के सन्देश छ? सम्पूर्ण यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँको के सन्देश छ?
अब भोलि
सालको वैशाख 2 गते
83 साल वैशाख 2 गते यो ठाउँमा चाहिँ धिमाल समुदायको श्रीजात जात्री मेला लाग्दैछ।
क्लोज गर्नु।
त्यसलाई जनबोलीमा राजारानी मेला पनि भनेर हामी भन्छौँ। धेरैले राजारानी मेला भनेर बुझ्ने गरिन्छ। यसलाई चाहिँ त्यसको ऐतिहासिकता जोड्ने हो भने चाहिँ यसको चाहिँ श्रीजात जात्री मेला जो धिमाल समुदायसँग सम्बन्धित छ, तर सबै जात जातिहरू यहाँनिर चाहिँ त्यो मेलामा आउने प्रचलन छ। मलाई लाग्छ केही बाटोको असुविधा भए तापनि विगतको जस्तो बाटोमा जाम हुने छैन। यो बाजी दोहोरो नै बाटो हिँड्न सक्नेछ, तर अलिकति निर्माण सम्पन्न भइ नसकेको हुँदाखेरि केही धुलो चाहिँ हुन सक्दछ, तर त्यस धुलोलाई पनि हामी केही कम गर्न सक्छौँ कि भनेर हामी सोचिरहेका छौँ। सम्पूर्ण शान्ति सुरक्षा, यहाँको व्यवस्थापन चुस्त र दुरुस्त भएको हुँदाखेरि नयाँ वर्ष मनाउनुको लागि पनि यहाँ आउने एउटा उपयुक्त वातावरण र यो जैविक विविधता, यो शान्ति पार्क, धिमाल पूजाघर, राजारानी मन्दिर, बोटिङ पनि गर्नु पाइन्छ यहाँनिर। यसरी विविधताको सङ्गम स्थल भएको हुनाले तमाम विशेष गरी अहिलेसम्म झापा, मोरङ, सुनसरीका बढी आउने गर्नुभएको छ। यो नयाँ वर्षमा र यो श्रीजात जात्री मेलामा घुमफिर गर्न आउनको लागि लेटाङ नगरपालिका सम्पूर्णलाई आमन्त्रण गर्न चाहन्छ र यहाँ आउने कुनै पनि खालको समस्याको लागि त्यसको लागि व्यवस्थापन गर्न सहयोग गर्न लेटाङ नगरपालिका र विभिन्न सङ्घ संस्थाहरू चाहिँ क्रियाशील रहेको पनि म जानकारी गराउन चाहन्छु।
हुन्छ, आज हामीले यो भोलिको खास गरी वैशाख 2 गतेको ऐतिहासिक राजारानी मेलाको विषयलाई।